डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
हिजो सर्वोच्चले कुलमानलाई झट्का दियो होइन त?
कुलमानलाई झट्का दिनुभन्दा पनि कुलमानको प्रवृत्तिलाई झट्का दिएको हो, नेपाल सरकारलाई झट्का दिएको हो। सरकार निर्णय त गर्नुपर्छ नि त्यो त, होइन? त्यसो भएपछि जेनजीलाई झट्का हो क्या यो चाहिँ। जेनजीले पत्याएका मान्छे कस्ता रहेछन् त, उसले रिस्क त प्रयोग गरेको रहेछ नि। तपाईँले हेर्ने भने तुरुन्तै स्पष्ट पनि सोध्नु गर्नु छैन, एकजना निर्णय गरेर निकालिदिनु त हुँदैन नि त, होइन?
तर कुलमानलाई पनि त्यसै गरी निकालेको थियो नि त
होइन, स्पष्ट त चारपल्ट सोधेको थियो अनि सुरुमा एउटा सोधे, अर्को सोधे, अर्को सोधे, जिरो नम्बर आयो के अरे उसले समयमा बुझाएन भने जिरो नम्बर हालिदियो भने भएको थियो नि त।
कुलमानलाई।
अनेक कहानीहरू भएर अनि सबै कहानीमा कुलमानले त्यतिखेर दिँदै गयो, दिँदै गयो, दिँदै गयो, लास्टमा गएर उसले सबै प्रक्रिया पुरा गरेकोले नै कुलमानलाई फिर्ता बोलाएको थिएन क्या त्यहाँनिर अदालतले। यहाँ त के छ भने कुलमानले स्पष्टीकरण सोध्न नसोध्ने फुत्त निकाल्नु चाहिँ त्यो गलत थियो क्या। फेरि अदालतले त हेर्छ नि त प्रक्रिया, कि कुलमानको पालोमा चारवटा स्पष्टीकरण सोधेको छ, निकाल्ने नियतै खराब भए पनि जेसुकै होस् तर प्रक्रिया चाहिँ पुऱ्याएको छ। कुलमानले चाहिँ के गर्यो भनेदेखि नि, कुलमानलाई म्यानेजर भएर काम गरे क्या, लिडर र म्यानेजरमा फरक हुन्छ। उनी म्यानेजर भएको चाहिँ त्यहाँ थिए नि जुन ठाउँमा विद्युत प्राधिकरणको जिएम होइन अथवा कार्यकारी निर्देशक, त्यहाँ चाहिँ उनी म्यानेजरमा सक्सेस थिए। तर उनी राजनीतिको लिडरमा आएर जुन निर्णय गरे नि, अब नेता भएपछि जे पनि गर्न पाइन्छ भन्ने होइन रहेछ भन्ने कुरा सबक सिक्यो उनले पनि। अब त्योभन्दा बढी के भन्ने,
तर एउटा कुरा चाहिँ मैले बुझिनँ क्या, अघिल्लो पटक केपी ओली सरकारले पनि हितेन्द्रदेव शाक्यलाई यस्तै गरी निकालेको थियो बिना स्पष्टीकरण।
केपी ओली सरकारले होइन
सरी कुलमानलाई यस्तै गरी निकालेको थियो। त्यति बेला पनि कुनै स्पष्टीकरण सोधिएको थिएन। कुलमान त्यति बेला अदालत गए, तर त्यो फाइल तामेलीको तामेलीमै भयो कि।
होइन, तामेली भन्दा उसले त कारण देखाउ आदेश जारी गरिदियो,
पछि फेरि प्रचण्ड आए, प्रचण्ड आए पछाडि फेरि कुलमानलाई राखे, हितेन्द्रलाई त्यस्तै गरी निकाले बिना स्पष्टीकरण। त्यति बेला पनि अदालत त्यति प्रोएक्टिभ भएन। तर अहिले आएर अदालत प्रोएक्टिभ हुनु भनेको चाहिँ संसद पुनर्स्थापनाको रिहर्सल गरेको हो भन्छन्।
त्यो चाहिँ गलत कुरा हो। किनभनेदेखि अदालत प्रोएक्टिभ भएको भए अन्तरिम आदेश जारी गरेर त्यतिखेर रोकिदिन्थ्यो। उसले हालेको मुद्दा अहिले हो, उहिले हालेको कति महिना हो, 4 महिना 3 महिना भइसक्यो सर, कति दिन भयो भने त उनी के अरे मन्त्री भएको,
ठ्याक्कै 3 महिना भयो, आन्दोलन सकियो कि 3 महिना भयो, धेरै त भएको छैन नि त।
त्यही त होइन, उनी मन्त्री भएको 24 घन्टाभित्रै उसले हटाएको हो क्या, 24 48 घन्टा 2 दिनभित्रमा होइन, दुई। अनि त्यतिखेर त उसले तुरुन्तै हालेको मुद्दा, त्यतिखेर अन्तरिम आदेश जारी गरेन नि त अदालतले, अन्त कारण देखाउ आदेश जारी गरिदियो। त्यसको पेशीका पेशी भएर अहिलेको यस्तो आउँदाखेरि
र अघिल्लो पटक हितेन्द्रदेव शाक्यलाई हटाएर कुलमानलाई राख्दाखेरि झन्डै 3 वर्ष त उनले काम गर्न मजाले पाएका थिए नि त। 3 वर्षसम्म अदालतले कुनै भर्डिक्ट दिएको थिएन नि, याद छ है तपाईँलाई?
त्यतिखेर चाहिँ त्यो उ थियो क्या, तपाईँले 3 वर्ष किन पायो भनेदेखि त्यतिखेर विभिन्न स्पष्टीकरण सोधेर हटाइएको थियो, त्यही भएर त्यो अलिकति सरेर गयो। तर यसपालि के छ भनेदेखि तपाईँले हेर्नुभयो भने कुलमानजीको फेस त हेर्नुहोस् नि बाहिर त आहा क्या मिठो छ नि त, तर जेनजी आन्दोलनमा कुलमानजीको भूमिका, कुलमानजीले कहाँ बसेर कसरी फोन गर्थे, 23 र 22 गते राति, 23 गते दिनभरि, 24 गते दिनभरि तिनले के गरेको थियो भनेर तपाईँ ल्याउनुहोस् डाटा
के गरेको थियो भन्नै परेन नि, तिनकै प्याउस हो। अहिलेको बब्लु गुप्ता चाहिँ मन्त्री भएको छैनन्, तिनी होइनन् उनको लागि आन्दोलन गर्ने। जग जाहेर छ, संसारले देखेका छन्।
हो भनिसके।
कुलमानसँग मिटिङ गरी गरी कुलमानको पक्षमा आन्दोलन गर्ने जाने तिनै व्यक्ति हुन्, तिनै व्यक्ति अहिले मन्त्री खाएका छन्।
अनि भनेपछि देख्नुभयो त मैले भनेको सुन्नु, त्यो अनि अदालत पनि जलाउने, अदालत जलाउन समेत गरेर उकास्ने मान्छे त म होइन नि, त्यही मन्त्रीहरू हुने मध्येको एउटा मान्छे हो नि त, एक दुईजना मान्छेहरू त्यहाँ मन्त्री हुने, चाहे त्यो गृहमन्त्री होस्, चाहे त्यो तपाईँले बब्लु गुप्ता होस्, चाहे त्यो तपाईँले अहिले के अरे कुलमान घिसिङ होस्, यिनीहरूको कुनै न कुनै उक्साहट त त्यहाँ छ अदालत जलाउन जानेमा।
उनको भूमिकाको बारेमा त छ, तर अदालत उक्साहट र भूमिकै उनीहरू आफै पुगेका छन्।
अर्को रासोपा त्यही भनेको मैले अब कानुन रूपमा नभनिदिएको किन बेकारमा, तपाईँले त भन्नुहुन्छ
किन मैले त देखेको छु नि, म त आन्दोलनमा अग्र मोर्चामा उनीहरू थिए अनि जलाउनु गएनन्। जलाउनु जानेमा सुदन गुरुङहरू बाइकमा चढी चढी हिँडेका छन्।
हो। अनि भनेपछि
त्यो सिजीको हो मोटो, त्यो मोटो के भन्छ यसलाई, सोरुम जलाउने ठाउँको ठ्याक्कै अगाडिपट्टि उनीहरूको बाइक छ। उनीहरूको बाइक गए पछाडि त्यो तोडफोड भएको छ। उनीहरूको बाइक सिंहदरबारतर्फ मोडिए पछाडि सिंहदरबार जल्या छ।
हो भनेपछि के देख्यो भनेदेखि त्यसैले गर्दाखेरि अदालतले पनि बुझ्यो नि त, अदालत बिचरा आफै मुद्दा हाल्न गएको छ, अहिले प्रहरीको उजुर दिएको छ, सर्वोच्च अदालतले आफै उजुर दिएको छ, छैन र भनौँ न, आफै उजुर दिनुपर्ने अवस्था आउँदा आउँदै अनि उसले त सब चिनेछ नि यिनीहरू को चाहिँ हाम्रा दोषी हुन् भनेर।
किल्लर छ नि कुरा। तर कस्तो विडम्बना भने एउटा न्यायालयकै पूर्व प्रधान न्यायाधीश सरकारको प्रमुखमा हुन्छ, अनि यता न्यायालय जलेको छ। यति बेला चाहिँ मलाई के लाग्यो भने नि, अब राजनीतिक दलहरू त एकतर्फ छँदैछन्, न्यायालय भर्सेस सरकार होला जस्तो पो देखेँ क्या, जहाँ फेरि न्यायालयकै पूर्व प्रधान न्यायाधीश चाहिँ तपाईँको सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ।
त्यो तपाईँले त्यो सोच्नुभयो, तर तपाईँलाई मैले सुन्नुहोस्,
अब संसद पुनर्स्थापनाको लागि पहिलो तरङ्ग कतिको छाल आउँछ, कतिको वेब आउँछ भनेर हेरेको जस्तो लाग्यो क्या मलाई सर्वोच्चले।
तपाईँलाई त्यो लाग्यो। मैले त तपाईँलाई पहिलो दिनदेखि नै भन्दैछु, जुन दिन सुशीला कार्की नियुक्ति भए, नियुक्ति गर्नुभन्दा अगाडिको भएको जेन्टलम्यान एग्रिमेन्ट के हो त अदालतसँग सम्बन्धित? संसद भङ्ग गर्दा के गरिदिनुहोस् तपाईँले? सर्वोच्च अदालतको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, वरिष्ठ अधिवक्ताहरू एक ठाउँमा बसेर 21 गतेसम्म ल्याङल्याङ गरेर यताउता सार्न सकिन्छ, पेशीको पेशी हेर्दा हेर्दै, अथवा अर्कोले मुद्दा हाल्छ त्यसलाई पनि त्यसैमा हाल भनेर यताउता गरेर के गर्नुपर्छ गर्ने। तर 21 गते चुनाव गराउन सकेन भने त्यस पछाडि चाहिँ 21 गते पछाडिको जहिले पेशी पर्छ त्यो बेलामा के हुन्छ, बहस भएर छिनोफानो भएर संसद पुनर्स्थापना हुन्छ। किनभने चुनाव गराउन नसकेपछि के कुनै न कुनै विकल्प दिनु। स्थायित्वको लागि पनि सर्वोच्च अदालतले चुनाव गराउन सुशीला कार्कीले सकेनन् भन्ने कुराको कि त सुशीला कार्कीले अगाडि राजीनामा दिनुपर्ने हुन्छ। अहिले झोकी झोकी छन् क्या यिनी पनि फेरि सुशीला कार्की कुनै बेला सुशीला कार्की अलिकति अलिक चिढायो भने कुन दिन फट्ट राजीनामा दिन सक्छ त्यो नाटकीय ढङ्गले,
को धेरै त्यो आशा त्यो त गरेका छन्, तर उहाँ डटेर लाग्नु भएको छ होइन।
साइकोलोजी ट्रिट।
उहाँलाई हामी त्यति धेरै निरुत्साहित नगरौँ।
त्यही त होइन, उहाँ डटेर लाग्नुभन्दा पनि उहाँलाई जसले प्रधानमन्त्री बनाएको हो, जुन शक्तिले, उसले तपाईँ अहिले नछोड्नुहोस् है, अहिले नछोड्नुहोस् है भनेको, जसले राष्ट्रपति बनाएको रामचन्द्र पौडेललाई उसले अहिले नछोड्नुहोस् है, नछोड्नुहोस् भनेर नछोडेको हो नि, नत्र उनीभन्दा त धेरै कडा त केपी ओली थियो, केपी ओली छोडेर टाप ठोके।
भारतले बनाएको त हो नि, भारतीय डिप्लोमेट किन नेपाल आएका?
त्यो त डिप्लोमेट त सधैँ आउँछन् नि, पहिले नेपालमा डिप्लोमेट त
त नेपाल र भुटान हेर्ने डेस्कका प्रमुख चाहिँ अहिले नेपाल आएका छन् भन्ने कुरा आयो। अब यही गडबड के बिचमा होला भन्ने डर लागेर चाहिँ
हो होइन त, होइन। सिचुएसन के छ त बुझेको भुटानको बारेमा तपाईँले हेर्दाखेरि अहिले भुटानलाई तपाईँले के देखिन्छ भनेदेखि सिक्किमलाई जसरी उनले प्रदेश बनायो होइन, एउटा राज्य बनायो नि त भारतले, त्यसै गरी सिक्किम के अरे भुटानलाई बनाउने कि पहिले गोर्खाल्यान्ड बनाएर नेपाल अलिकति यो चिकन नेकलाई ठुलो बनाउने कि नेपालतिरको अलिक तानेर अथवा म्यानमारलाई बनाउने कि, यो त धेरै गेम खेलिरहेछ नि भारतले त। र केपी ओलीलाई कसरी सधैँको लागि माइनस गर्न सकिन्छ? किनभने तपाईँलाई मैले के भन्ने भनेदेखि नि, भारतको र अथवा अमेरिकाको खुफिया एजेन्सीहरू मिलेर तिब्बतको लागि त एक बार लडिरहेछन् अहिलेदेखि उहिलेदेखि। अब तिब्बतको नागरिकहरूलाई यहाँ नेपालमा अप्ठ्यारो हुन दिनु भनेको त राम्रो होइन। त्यसो भएपछि के हुन्छ भने तपाईँले मैले हेरेको अहिले 2025 छ नि, आरके यादव किताबमा 2025सम्म तराई लाने भनेर लेखेको छ। तर अब मैले किताब लेख्न भ्याएँ भने मलाई त फेरि कारवाही हुन्छ फेरि। हेर्नु यहाँनिर नेपालको 2027सम्म, सन् 2027सम्ममा नेपालको सिमाना जसरी त्यो सुगौली सन्धिले सानो बनाएको थियो नि, कति भूभाग लग्यो भने जस्तै फेरि नेपालको सिमाना 27सम्ममा नेपालको सिमाना कम हुँदैछ। त्यो त डेन्जर कुरा हो नि। त त्यो सिमाना कहाँ भने तपाईँले भनेको तराई त गयो गयो, तराई त 25सम्म लाने भनेको, यसो गरौँ न 25सम्म नलैजाउँ, एकैचोटि 27सम्म गएर डाङडुङ पारेर तराई पनि अरू पनि पूर्व पश्चिममा पनि केही भागहरूलाई लगेर चिकन नेक 22 किलोमिटर, 17 देखि 22 किलोमिटर भन्छ नि हामीहरू, 22 किलोमिटर चिकन नेकले उसलाई त्यो फाइटर विमानहरू त्यहाँनिर एकैपल्ट तिनवटा कुदाउन नसक्ने भयो। त्यस्तो भएपछि कम्तीमा एकैपल्ट तिनवटा कुदाउनको लागि त कम्तीमा 80 किलोमिटर त चाहियो, कम्तीमा 100 किलोमिटर चाहियो। मैले भने 80 देखि 100 किलोमिटरमा। अनि त्यो पुर्याउनको लागि कि त बङ्गलादेशतिरबाट पनि छ, तपाईँले हेर्नु है, बङ्गलादेशको उत्तरी बेल्टमा जुन छ नि त्यसको अलिकति उत्तरी बेल्टको केही भागहरू अलिक अलिक सानो सानो हुँदै पछाडि उतापट्टि दक्षिणतिर गएर एक ठाउँमा चाहिँ भारतको दुवैतिर पूर्व पश्चिमको बिचमा बङ्गलादेश 80 किलोमिटर मात्रै छ, जम्मा 80 किलोमिटर। त्यहाँबाट च्वाट्ट काटेर त्यसको एउटा प्रान्त बनाएर बङ्गलादेश लिन पनि सक्छ भारतले। त्यतातिर भ्याएन भनेदेखि यतातिरको माई खोलातिर समेत भ्याइदिन सक्छ भनेर मैले तपाईँलाई बारम्बार, अब मेरो त्यो नयाँ नक्सा हेरिसकेपछि मैले त्यो दृष्टिकोण आयो। तर अब त्यसको लागि त चटमग्नी पटविवाह त हुँदैन। आरके यादवले लेखेको 15 साल लेखेको त 25 सारेर 10 वर्ष सारे, 15 25 साल सारे भनेपछि 2027 सालसम्ममा हामी अझै उथलपुथलमा हुन्छौँ। अब यहाँ जहाँसम्म तपाईँले भन्नु सुशीला कार्की एउटा पात्र मात्रै बिचरा उसले गर्न सक्ने जतिसम्म गर्दैछन्। सुशीला कार्कीलाई दोष दिएर हुँदैन।
किनभनेदेखि
तर सुशीला कार्की फेरि केपी ओलीलाई पक्राउ गर्ने तयारीमा छिन् भनेर त केपी ओलीले बोल्नुभयो। तपाईँले अस्ति भन्नुभएको थियो नि, याद छ? धेरै अगाडिदेखि नै भन्नुभएको थियो, महाधिवेशन अगाडि नै केपी ओली पक्राउ पर्छन्, ढुक्क हुनुहोस् भन्नुभएको थियो। पूर्व तपाईँको राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटिसके पछाडि केपी ओलीले त्यो कुरा बोल्नुभयो। उहाँले फेरि इन्टरभ्यूमा पनि के भन्नुभयो भने 23 र 24 गतेको आन्दोलनको दोषी चाहिँ तत्कालीन सरकार प्रमुख हुनुपर्छ भनेर पनि बोल्नुभयो। त्यस पछाडि अहिले आयोगले सशस्त्रका आइजिपीलाई किन नबोलाएको भनेर धेरै पटक मैले प्रश्न गरेको थिएँ। सशस्त्रको आइजिपीसँग पनि आज बयान लिँदैछ अरे, अब प्रहरीको आइजिपीसँग पनि बयान लिँदैछ भन्ने कुरा आयो। 7 दिन लगाएर चाहिँ तपाईँको तत्कालीन सिडिओसँग बयान लियो भन्ने कुरा आयो। अब सेनापतिसँग पनि बयान लिएला होइन। अब त्यस पछाडि ओली र लेखकलाई त बाध्य भएर बयान दिन कर लाग्छ। त्यस पछाडि उनीहरू बयानकै आधारमा नपक्राउ पर्ने हुन् कि, किनभने त्यति बेलासम्म त फेरि महाधिवेशन पनि छ। अब महाधिवेशन बिथोल्नको लागि कुलमान घिसिङले नागढुङ्गाबाट उता सडकै बन्द गर्यो भनेर आरोप लगाउँदैछन् महेश बस्नेत।
महेश बस्नेतलाई त्यो भूगोलको जानकारी रहेछ, प्लेनमा उड्ने मान्छे के थाहा हुन्छ? हामी बसमा हिँड्ने मान्छे हामीलाई सोध्नुहोस् न, नागढुङ्गादेखि कहाँ भनेको छ थाहा छ? त्यो एरियाभन्दा अलिकति अलिक तलबाट नै त्यो धारकैबाटै गाडी छिटो आउने बाटो यता सिधा पाइला आइहाल्छ नि, अलिक बाटै त्यही चलाइरहेको छ मान्छेले।
नाग के भन्छ भीमढुङ्गाको बाटो
त्यो भीमढुङ्गाको बाटो हो। तिनीहरूको जो पनि प्रतिनिधि आउँछन् नि तिनीहरूले रिजर्भ गरेर गाडी ल्याउने हो क्या। त्यो बाटो गाडी सबै आइरहेको छ भने त्यो बाटो कहाँ बन्द गरेर विकल्प बाटो छ त हौ। अनि बाटो बनाउँदै नबनाउनु तिनले भने कस्तो खतम, त्यो खालि काइते बुद्धि मात्रै गर्दो रहेछन् क्या। त्यो के कसरी के गरेर बहाना खोजौँ, आफ्नो नेतालाई जोगाउनु बरु त्यहाँ पक्रिन आँटेको छ भने त्यसमा चाहिँ अस्ति पनि लेख्नु त लेखेको रहेछन्, नेतालाई पक्रियो भने हामी यस्तो गरिदिन्छौँ, सिंहदरबार घुसिदिन्छौँ भन्यो भने होइन। त्यसैले
हामी मर्नु तयार छौँ भनेर लेखेछन् हिजो पनि।
होइन,
भनेपछि मतलब महेश बस्नेतको बोली नै देख्दाखेरि अब चाहिँ पक्राउ गर्ने तयारी, अब पक्राउ गर्ने तयारी हो भन्ने कुरा त बुझियो नि त सर।
मर्न सुन्नु, मर्न तयार चाहिँ त्यही त होइन।
उहाँहरू जसरी दौडाइरहनु भएको छ नि,
तर उहाँले मर्न तयार हुँदाखेरि त केपी ओलीलाई हेलिकप्टरमा भगाउनु पर्ने स्थितिमा सेना आउनुभन्दा उहाँ मर्न तयार भएर उहाँले 1000 मान्छे लिएर जानुपर्छ त्यहाँनिर। 1000 मान्छे युवा सङ्घको त्यहाँ भइदिएको बालुवाटार कसैले आगो पनि लाउँदैन थियो। ल 1000 मात्रै मान्छे
यो युवासँगै एउटा नेता फोन अफ गरेर भाग्यो रहेछ त्यो बेला।
छोड्नुहोस् न अब त्यो।
तपाईँलाई मैले त्यति बेलै भनेको थिएँ, तपाईँले भन्नुभएको थियो त्यहाँभित्र पनि इम्प्लान्टेसन छ भनेर
त्यही त मैले भनेँ त हो, तपाईँले मैले भनेको थिएँ किनभनेदेखि त्यो सबै किन को कता जान्छ मैले यसै बाटोमा कहिले काहीँ हेर्छु क्या, भिख माग्ने मान्छे हिँड्न त पनि सिआइडी हुन्छ क्या, यहाँ कुरा छैन न। तपाईँ झन् त्यो पदमा बसेको मान्छे यहाँ त बिक्री सब बिक्री भएको मान्छेहरू भइसक्यो। मलाई के लाग्छ भनेदेखि नि केपी ओलीलाई म प्रधानमन्त्री भएको अस्ति पक्रिसक्थेँ,
केपी ओलीलाई।
म प्रधानमन्त्री भएको, तर केपी ओली नराम्रो भनेर पक्रिने होइन। विदेशी शक्तिले जुन डिजाइन बनाइरहेको छ केपी ओलीलाई पक्रेर उनलाई एमालेको अध्यक्ष हुन नदियो भने मैले भने म प्रधानमन्त्री हुँदा अनि त्यसमा देश बाँच्छ क्या।
ए केपी ओलीलाई प्रधानमन्त्री हुनु दिएन भने देश बाँच्छ?
प्रधानमन्त्री हुन नहुने त भइसक्यो, पार्टी अध्यक्ष पनि हुन नदियो भने देश बाँच्छ। उनी पार्टी अध्यक्ष हुने बित्तिकै यो चुनावै हुँदैन फेरि। पार्टी अध्यक्ष भयो भने फेरि उनी नै चुनाव उठ्छन्, उनी नै प्रधानमन्त्री जान्छ भने फेरि यत्रो खर्च गरेर प्रधानमन्त्रीबाट हटाएको मान्छेलाई अनि त्यो एमालेको
ए खर्च गरेर हटाएको हो भनेपछि जेनजीले हटाएको होइन
जेनजी त अनि पात्र होइन। तपाईँले मैले अहिले के गर्दैछु, हिजो भर्खरै यहीँ बसेर तपाईँको यहीँ ठाउँमा बसेर मैले रिसर्च गरेँ, नेपाल खाल्टोमा अहिलेसम्म कतिपटक आक्रमण भइसक्यो भनेर 25 पटक मैले हिजो एक दिनमै भेटाएँ।
आक्रमण।
25औँ पटक चाहिँ जेनजी आक्रमण हो क्या फेरि। बुझ्नुभयो तपाईँले? अब हेर्नुहोस् है, यो सुरुमा कसले गर्यो त्यहाँ म सुरु गर्छु। हेर्नुहोस्, गोपाल वंश त ल्याएर यसो बसाइदियो, महिषपाल वंश आएर पहिले आक्रमण गरेर गोपाल वंशलाई हरायो, त्यो सुरुदेखि त्यहाँबाट सुरु गरेँ क्या। अनि महिषपाल वंशलाई पनि किराँत वंशले उताबाट आक्रमण गरेर हराए हो, लिच्छवीहरूले किराँतलाई हराए अनि यहीँ आक्रमण गरे। हुँदा हुँदा के भने मल्लकालमा डोयहरूले पटक पटक आक्रमण गरे, उतातिरको खसहरूले पनि अरिमल्लहरूले पनि आक्रमण गरे। हेर्नुहोस् है, हुँदा हुँदा पाल्पाको मुकुन्द सेनले पनि यहाँ आक्रमण गरे के। अब मुस्लिमले दुईपल्ट आक्रमण गरे यहाँ हेर्नुहोस्। अब कहिलेकाहीँ त के गरिन्थ्यो भनेदेखि यहाँ दाजुभाइ झगडा हुन्थ्यो नि, अनि आएर आक्रमण लुटेर लैजा भनेर यहीँ दाजुभाइले सुराइ गरेर मान्छे बोलाउँथ्यो क्या। त्यस्तो पनि गरेर मैले जोड्दै जोड्दै 24वटा पुग्यो। अनि एउटा चाहिँ मैले आफै थपेँ क्या, do it your self भन्छ नि त। अनि जेनजी आन्दोलन तपाईँले अहिले भनेपछि मलाई झट्टै याद आयो क्या, जेनजी आन्दोलन जेनजीको ब्यानरमा अरूले आक्रमण गरे हो नि त। नत्र सिंहदरबार जलाउनु, पहिले पहिले मन्दिर जलाउँथे लुट्थे, अहिले सिंहदरबार जलाएर कागज लुट्यो नि त, त्यो कागज लुटेको छ। र जेलबाट भाग्ने मान्छेहरू 5000 मान्छे भेटेको छैन, ती 5000 मध्ये 500 कम्तीमा चाहिँ भारतलाई चाहिने मान्छे हो, त्यो अब कहिले पनि भेट्दैन। तपाईँ अहिले भने मैले उहिले भनिदिएको
500 भारतलाई चाहिने मान्छे,
हो, भारतलाई चाहिने मान्छे नेपालको जेलमा थियो, कानुनअनुसार लानु सक्दैन थियो, रविलाई मोहरा बनाए, सब गरे लगे।
चाहिने मान्छे भनेको
जुन जेलमा चाहिने भारतलाई चाहिने मान्छे थिएन नि, त्यो जेलमा तोडेनन्, जुन जुन जेलमा भारतलाई चाहिने मान्छे होइन, भारतमा पनि खुरापात गरेर भागेका, भारतलाई त्यो चाहिएको अथवा भारतकोबाट खुफिया बनाएर पठाएको मान्छे जो यहाँ कानुनले जेलमा परेको पछि एउटा त्यो मान्छे अर्को त्यो।
एक खुफिया गर्न पठाएको मान्छे।
जस्तो तपाईँले हेर्नु न, मैले तपाईँलाई के भनेको थिएँ, सुब्रतो बिन भागेको त्यो जेल, झुम्काको जेलबाट 10-12 जना भागे, ती सबै इन्डियामा पक्राउ पऱ्यो त, सबै इन्डियालाई चाहिएको छ, कसैलाई पनि नेपाललाई बुझायो त खै, जति पक्राउ पऱ्यो त्यहाँ त। वीरेन्द्र यादव भन्ने मान्छे यहाँ कहाँ नुवाकोट जेलमा लगेर राखेको थियो, पछि यहाँ नखो कता ल्याएको थियो, त्यहाँ सौरभ गएर त्यहाँ लग्यो, किन लग्यो त्यहाँ सौरभ? त्यो सुब्रत बिन भद्रपुरमा थुने, त्यसलाई सरुवा गरेर किन त्यहाँ ल्याइयो?
प्लान झुम्का जेलमा त्यो प्लान पहिले प्लान बनाइएको थियो।
अनि झुम्का जेलमा किन ल्यायो? पहिले पहिला कतिजना उसलाई चाहिन्छ भनेर होइन, रमेश खरेल चाहिँ अनुसन्धान गर्न गएको थियो क्या, पछि भागिसकेपछि अनुसन्धान गर्न।
को थियो अरे? रमेश खरेल कि को थियो अरे त्यसको प्रमुख? ए अनुसन्धान गर्ने गएको थियो।
मैले अब जेलको प्रमुख त के कारिन्दा एउटा सरकारी कर्मचारी हुन्छ, मतलब भएन, पुलिस चाहिँ हुँदैन, पुलिसको चाहिँ एउटा इन्सपेक्टर अथवा सही जेलको होइन त्यो इन्सपेक्टर सही फही हुन्छ, उनीहरूले त के आदेश मान्न।
को थियो प्रमुख चाहिँ, को थियो त्यति बेला? ए जेलमा पुलिस हुँदैन?
झुम्का जेल जहाँ तोडियो, जहाँबाट खनेर गरियो, उतापट्टिको के उसमा ब्याङ्कबाट ऋण दिएर पोखरी खन्न लगायो क्या, यो त नाटक गर्छ। अब यो सबै कुरा बुझिसकेपछि
ए ब्याङ्कबाट ऋण लिएर जेलको साइडमा पोखरी खन्न लगाइयो,
ताकि मान्छेले हेर्दाखेरि यहाँ सिन खनेको नदेखियोस्, पोखरी खन्यो होला भन्ने हो नि त।
अनि यता झुम्का जेलभित्रबाट चाहिँ सुरुङ खनिरहेको रहेछ।
सुन खनेर मजाले टाउकोले उभिएर घिस्रेर होइन कि उभि उभि हिँड्ने खालको सुन खनेर हिँडेको नि।
कति दिन लगाएर खनेको रहेछ त्यो?
कति त्यो त तिनीहरूलाई थाहा, म सबै मलाई थाहा भयो के भन्छ, मतलब मैले किन अध्ययन, म त्यहाँभित्र जाँदा म पत्रकारिता गर्दै गर्दैन त्यतिखेर, तर मैले के गरेको थिएँ भनेदेखि रमेश खरेल रिसर्च गर्न गएको थियो।
तपाईँले अध्ययन गर्नुभयो नि त त्यो केस?
एक दिन रमेश खरेलको बारेमा रमेश खरेल जस्तो नेपाल प्रहरी चाहिन्छ भनेर एउटा वरिष्ठ वकिल अहिले न्यायाधीश भइसक्नु भएको छ, उहाँले कार्यपत्र लेख्नुभयो। मैले भने रमेश खरेललाई व्यक्तिलाई न नेपाल प्रहरी संस्थालाई तपाईँ राम्रो भन्नुहोस्, रमेश खरेल राम्रो होइनन्, किनभने म वीरगन्ज बसेको मान्छे हो, पढेको मान्छे हो। वीरगन्जमा के गर्थ्यो रमेश खरेलले, कसरी के गर्दो रहेछन् भनेदेखि सबै न्युज बनाए पत्रकारहरूलाई ल न लेखिदियो, ल न लेखिदियो भने आफै मेल गरेर पठाइ पठाइ पत्रकार अल्छी, अनि उसले प्रशंसा गरेर मात्रै लेख्छ नि त आफन्त, अनि उसको प्रशंसा पाएन त्यही कपी पेस्ट गर्ने, त्यही नै न्युज। अनि आज पनि भयो, भोलि पनि भयो, अहिले के अरे गनगने गगन थापा एकदम पुरा हिरो भयो जस्तो हो नि, रवि लामिछाने हिरो भयो जस्तै त्यस्तै ऊ पनि हिरो भयो। हेर्नु त्यहाँ के भने सिंहम सिंहम भने हेर्नुहोस्, अनि त्यो आफै लेख्न के गरेको पर उसले न्युज। मैले भनेको भने त्यहाँ बुक के अरे गएँ, अनुसन्धान गरेँ, त्यहाँ गएर अनुसन्धान टोलीमा उसलाई प्रमुख बनाएर पठाएको थिएँ। अनुसन्धान के गरे थाहा छैन, एउटै कुरा उनले भनिदिउन् भनेर मैले के भने त्यो जेलमा 10-12 जनालाई अरू जेलबाट जुन सारेर पठायो नि, जम्मा दुईवटा नेताले फोन गरेको आधारमा सोर्स लगाएर त सारेको छ,
ए नेताले फोन गरेर जेल कैदीलाई सार्ने?
सार्ने त्यहाँनिर त्यहाँ लगिदिनु पऱ्यो भनेर। अनि त्यो दुईजना नेता को हो मलाई थाहा छ, तर म त अथेन्टिक व्यक्ति होइन नि भन्ने त, रिसर्चर ऊ भएर गएको छ, भत्ता उसले खाएको छ, अनि उसले त्यो दुईजना नाउँ मात्रै भनिदियोस् सार्वजनिक टिममा, अनि ऊ चाहिँ सिंहम हो भनेर मान्छु।
ए भनेपछि रमेश खरेलले बाटोमा भेट्दाखेरि मलाई आँखा तर किन हेऱ्यो भने तपाईँले यो धेरै पटक भन्नुभएको थियो होइन, अनि यो सार्वजनिक गर्ने यही केटो हो भन्ने थाहा भएपछि मलाई आँखा तर हेरेको रहेछन् होइन?
होइन, म त होइन, सत्य कुरा बोल्नुपर्छ भन्ने कुरा हो। रमेश खरेलको दम
हो नि, म्यानेजर महतोलाई ल्याएर अब नेपाल ल्याएर गोली हान्ने पनि तिनी मान्छे होइन नि त।
त्यही त हो,
उहाँबाट जिउँदो समातेर ल्याएर नेपालको भूमिमा गोली हान्ने, 25 लाख पैसा लिएर हाने नि त
त्यो पनि घुस खुवाएर पैसा दिएर होइन, त्यो यसो हो, त्यहाँ मान्छेलाई पैसा दिएर त्यहाँ ल्याएर त्यहाँको पुलिससँग मिलेर उसको दुईजना उसको नजिकको मान्छेलाई सिआइडी बनाएर के त्यसको कहानी फेरि भिन्दै छ, सबै उनलाई थाहा छ, उनले त्यो भन्दैनन् फेरि त्यस्ता कुराहरू चाहिँ।
होइन। तर
मानव अधिकारको सबभन्दा दण्डहीनताको सुरुवात गर्ने व्यक्ति मधेसमा कोही थियो भनेदेखि रमेश खरेल भने त्यति भइसकेपछि मैले जहिले पनि विरोध गरेँ।
रमेश खरेल तपाईँको के भन्छ उसमा बिहारमा त मुद्दा छैन उनीमाथि,
होइन, त्यहाँको मुद्दा त यसो भयो, मुद्दा छ, मानव अधिकार आयोगले त्यहाँ आपत्ति जनायो, जसले बुझायो त्यो इन्सपेक्टर त्यो निलम्बन पऱ्यो, त्यहाँनिर कारबाही भएर जागिर चैट भइसक्यो।
जसले सुपुर्दगी गर्यो ऊमाथि कारवाही भयो।
अब यो मान्छे त्यता गयो भने त्यहाँ झ्यापा पक्रेर गरिदिन्छ, जो जाँदै मलाई छैन नि त्यहाँनिर।
ए अनि
म इन्डिया जाँदैछु भनेर भनेर जाउँ नि एकपल्ट त्यहाँ इन्डियाको पुलिसलाई।
भनेपछि 12मा त्यसै हारे होइन रहेछन्, भनेपछि कहीँबाट नि यिनले जित्दैनन्।
हारेको नभन्नु, जमानत त्यसै भएको छैन, जब्त भन्नु न, कहाँ हारेको भन्दा हारेको भन्दा अर्कै सेन्स लाग्छ। जमाना जब्त भएको अनि जमाना जब्त भएको होइन, जमाना जब्त भयो सकियो नि।
जमानत जफत भयो 12मा कति कति ल्याएको भोट यिनले घन्टीबाट?
अब त्यतिकै त्यही भएर के भोट पनि काउन्ट गर्छ सानोतिनो झिना मसिना हेरेर हुन्छ। हामी बाटोमा हिँड्ने कमिला गनेर हिँड्दैनौँ नि हामीहरू।
अनि काठमाडौँमा त जमानत जफतै भएको हो, 300 कति भोट ल्याए।
बाटोमा शेर देख्यो भने ए कतिवटा शेर रहेछ गर्न सकिन्छ, बाघ देख्यो भने कमिला हिँडेको पनि कहीँ गन्ने हो, मान्छेले गन्छ कमिला कतिवटा छ भनेर, गन्दै गन्दैन नि त।
अब कति दिनभित्र पक्राउ पर्छन् ओली? आउनु लाग्यो त महाधिवेशन।
त्यही त महादेवसँग धेरै रात रह्यो अगराख पलायो।
कति आज 23 भयो होइन?
अब तपाईँले एउटा रासोपाको मान्छेले अस्ति फेसबुकमा लेखेर ए पक्राउ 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 भन्ने गरायो, त्यो लेखिदिएर बर्बाद भयो वास्तवमा।
किन?
त्यो के हुन्छ भने अगाडि थाहा पाएँ चाइनिजले रोकेको नपक्रिदिएको भने थाहा छ तपाईँलाई, मैले भनेको छु। चाइनिज एम्बेसडरले गएर रिक्वेस्ट गरेपछि उसलाई नपक्रेको भने थाहा छ नि त, मैले भनेको अहिले भनेको उहिले भनेको।
अनि त्यो थाहा पाउने बित्तिकै चाहिने ए गऱ्यो भने चाहिने ल तपाईँ त के गरेको तपाईँले भनेको होइन मैले भन्यो भन्छ नि फेरि। अनि थाहा नदिएर छुट्टैको पक्रिनु पर्छ। त्यो कस्तै छ भने त्यो त फेसबुकमा लेखिदिने मान्छेले पनि बर्बाद गरिदिन्छन् क्या, उनीहरूलाई सचेत बनाइदिन्छन् मान्छेहरूलाई।
तर सुशीला कार्की चाहिँ पक्राउ गर्ने पक्षमा छैन।
सुशीला कार्की त होइन, सुशीला कार्की आफू पक्राउ उसलाई चाहिँ बाध्य। जसरी मदन भण्डारीको हत्याको बेलामा के अरे उसले भन्छन् नि हाम्रो उमेश गिरीले गर्नु हुँदैन भन्दा गिरिजा बाबुलाई भन्दाखेरि गिरिजा बाबुले म बाध्य छ, मेरो बाध्यता छ, मलाई दबाब छ भन्नुभयो भनेको छ नि त होइन? होइन भन्नु न अब तपाईँले त्यसो भनेको छ नि उसले, त्यो दबाब छ भने उसलाई पनि दबाब छ क्या, पक्रिनुपर्छ भनेर
ती मान्छे सुन, उमेश गिरीको पनि कुरा अलिकति के विश्वास योग्य भएन नि सर। पहिला उहाँले चुनाव अगाडि के भन्नुभएको थियो भने गिरिजा बाबुले नै मलाई मदन भण्डारीलाई मार्नको लागि भन्नुभएको थियो, होइन, मदन भण्डारीलाई सिद्ध्याउनु पर्यो भनेर भन्नुभएको थियो, मैले मानिनँ।
होइन। मा यसो त फेरि त्यो त म सिन आउट सिद्धाउने सिन आउट शब्द हो, शब्दै सिद्धाउनु भनेको छैन।
शब्द के छ मलाई थाहा छैन, तर सिद्ध्याउने अब कुन रूपले सिद्ध्याउने थाहा छैन, सिद्ध्याउनु पर्यो भन्नुभएको थियो। त्यो कुरा त केपी ओलीले पनि साभार गरे। त्यति बेलै भरत जङ्गमले आरोप के लगाउनु भएको थियो भने यो मान्छेले केपी ओलीको पैसा खाएर बोल्यो भनेर आरोप लगाउनु भएको थियो।
त्यो त भरतजङ्गले गलत बोलेको नि त
पछि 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 मैले उहाँलाई विराटनगर गएपछि फोन पनि गरेँ, उहाँले मेरो फोन उठाउनु भएन होइन उमेश गिरीले। अब अहिले फेरि भ्रिकुटी टेलिभिजनमा उहाँले अर्को इन्टरभ्यू दिनुभएछ, केपी ओली नै हो मदन भण्डारीको हत्यारा भनेर।
होइन, टिममा ऊ पनि हो भन्न खोजेको होला उसले। त्यहाँ तपाईँले उयो हो भने भन्ने होइन कि तपाईँले कहाँ छ भनेदेखि नि त्यो टिम के भन्छ भने काङ्ग्रेस पार्टीको नेतृत्व गर्ने को, एमाले भित्रको उसको खुफिया गर्ने को, तपाईँले त्यहाँ हेर्नु माधव कुमार नेपालको बारेमा सोध्नु भयो भने फलोअप क्वेसन गरेर माधव त्यतिखेर केपी ओली मिलेका थिए भनिदिन सक्छन् उसले। उमेश गिरीले फेरि हेर्नुहोस् त्यहाँ त्यसरी भन्छ नि कुरा त। उमेश गिरीसँग मैले धेरै पटक इन्टरभ्यू लिइसकेको छु। हेर्नुहोस् त्यो के छ भनेदेखि तपाईँले हेर्नु भने भित्रको सूचना तपाईँले डायरी हरायो भने मैले कुरा उठाइरहेको छु, खोइ डायरी ल्याउनुहोस् भनेर मदन भण्डारीको सबै डायरीहरू अहिले उसमा राखेको छ, मलाई के अरे उर्लाबारीमा जो गाडी जुन ठाउँ राखेको छ नि दुर्घटना भएको त्यहाँ
उहाँको घरमा, उहाँको पुरानो घर हो त्यो
होइन, घर भन्दा पनि एउटा बनाएको छन् क्या त्यो
होइन, उर्लाबारीमा त्यो घर हो, पछि बेचेको थियो, पछि तपाईँको मदन भण्डारी फाउन्डेसनले अहिले त्यसलाई म्यानेज गरेर राख्छ।
त्यही त फाउन्डेसन भयो नि त। मदन फाउन्डेसनभित्र त्यो डायरी एक ठाउँमा राखेको छ।
म पुगेको छु त्यहाँ, जिप पनि त्यहाँ
डायरी हेर्नु त मैले भनेको त्यो डायरीमा हामीलाई छुन त दिँदैन होइन, डायरी 3-4वटा डायरी राखेको छ क्या जम्मा, डायरी सबै त यति थाहा छैन नि त, तपाईँले त्यो ध्यान दिनु भएन होला।
पहिला थिएन, म जाँदा त त्यस्तो डायरीहरू केही पनि थिएन।
त्यो डायरी मदन भण्डारीको डायरीहरू लेखटहरू भनेर छ, तर मैले भने अब त्यसभित्र चाइनामा गएको डायरी छ त भनेर सोध्ने क्या हामीले, त्यो देखाउनु पऱ्यो, यहाँ छ त यो भनेर देखाउनु पऱ्यो, हेर्नुहोस् न खोज्नुहोस् भनेर खोजेको मैले। त्यसैले यो शङ्कास्पद कुरा राजनीति गर्ने मान्छेले साम दाम दण्ड भेद सबै पुरा गर्छ। कोत पर्व नभई 104 वर्ष राणा शासन हुन्थेन। हेर्नुहोस् है, रणबहादुर शाहको हत्या नगरी के अरे भीमसेन थापाले त्यति वर्षमा शासन गर्न पाउँदैन थियो
भनेपछि मदन भण्डारीकै हत्याको सेरोफेरोमा अहिलेको राजनीति चलिरहेछ।
होइन। मदन भण्डारीको हत्यामा सहयोग गर्नेहरूले पुरस्कार पाइरहेछन्, दरबार हत्याकाण्डले गर्नेले कहिले पुरस्कार पाउने हुन् भनेर मैले भने नि तपाईँलाई, पुरस्कार पाउने त भन्छ भाइ, के त यहाँ हामीले गरेको हो।
त्यही त।
त्यही भएर तपाईँले भन्नुभयो सुशीला कार्की आफै केपी ओलीलाई पक्रिने पक्षमा छैनन्, किनभनेदेखि केपी ओलीले गुण लगाएर उनलाई प्रधान न्यायाधीश त बनाएको हो नि त। त्यसो भए सुशीला कार्की सकभर नपक्रियौँ भन्ने थियो। दुईवटा पदाधिकारी गएर सुशीला कार्की भेटेर खुसी भएर त्यही तपाईँले भनेको अघि महेश बस्नेतले ओहो सुशीला कार्की कति राम्रो भनेर लेखेको थियो त भर्खर एक हप्ता 10 दिन अगाडि। तर सुशीला कार्कीले पनि के भन्न सक्छ भने लास्टमा मैले तपाईँलाई भनेको के गर्नु केपीजी, म त तपाईँप्रति अनुग्रह छ किन तपाईँले मलाई पहिलो महिला प्रधान न्यायाधीश बनाइदिनु भयो, तर प्रधानमन्त्री म आफै कारणले बनेको होइन, तपाईँलाई थाहा छ। तपाईँले म बाध्य भएँ तपाईँलाई पक्रिनलाई, मैले पक्रिने मान्छे पठाउँदैछु, तपाईँ त्यहाँबाट भाग्नु होला है भनेरसम्म सुराइदिनु सक्छ। के गर्नु के त त्यो हेलिकप्टर चढेर भाग्ने मान्छेले एउटा प्राइभेट हेलिकप्टर ल्याएर भागै हुँदैन, के हुन्छ त्यतिखेर भेटाइएन भने तपाईँ थाहा छ।
ए भाग्नु होला, 14 वर्ष जेल बसेका मान्छे हुन् केपी ओली, भाग्छन् त भने केपी ओलीलाई त्यति धेरै अन्डर एस्टिमेट पनि गर्न, त्यो त अब त्यो त आर्मीले जबरजस्ती लिएर गयो होइन, राजीनामा दिनुहोस् हिँड्नुहोस् भनेपछि अनि जानु पऱ्यो।
अनि त्यहाँबाट किन भाग्यो त? ज्यान बचाउनलाई कसरी जानु? मलाई हेलिकप्टर ल्याएर मगायो होइन, राजीनामा दिएपछि हिँड्नुहोस् भनेकै छैन उसले, कहाँ हिँड्नुहोस्, मलाई लगिदिनु छिटो यहाँबाट भगाउनुहोस् भनेको।
तर हिम्मत हुनेले चाहिँ बस्नु पर्थ्यो क्या, जनताले मलाई प्रधानमन्त्री बनाएको, म जनताले जिउँदै जलाउँछन् भने पनि जल्न तयार छु भन्नु पर्थ्यो क्या।
म भएको त राजीनामा पनि दिन्थिनँ हेर्नुहोस् होइन। र त्यो प्रहरीभित्रको आफूले बनाएको हुन्छ नि, पहिले नियुक्त गरेका इन्सपेक्टरबाट बढ्दै बढ्दै डिआइसिआई के भएको थियो होला नि, त्यसलाई फोन गरेर बोलाउँ तिम्रो टिम लिएर आऊ त भनेर ढ्याक्कसँग राखेर सेना सेना जाऊ अब साइड लाग अहिले यहाँ भनेर पठाइदिन्थे। र
तर अघिल्लो दिनै तपाईँको कसले पनि हिजो लेख्दै थियो क्या, अघिल्लो दिनै उहाँले जनतासँग माफी माग्नु पर्थ्यो, हस्पिटलमा घाइतेलाई भेट्न जानु पर्थ्यो।
केपी ओलीले माफी माग्छन् नहुने कुरा गर्नु,
तर अहिलेसम्म त मागेको छैनन् होइन, अहिलेसम्म त श्रद्धाञ्जली व्यक्त गरेका छैनन् जेनजी शहीदहरूको
केपी ओली त्यो त मैले बाहुनले कहिले दिन जाने छैन, मात्रै जाने भन्ने तपाईँलाई एउटा कथा सुनाएको थिएँ नि त।
अलि त्यो चाहिँ अलि अहमता नै हो जस्तो लाग्छ कि।
अनि अहम नभए कुन चाहिँ नेता अहम छैन भने नेपालमा अहम नभएको मान्छे कृष्णप्रसाद भट्टराई थिए।
होइन, तर त्यो दिन माफी मागिदिएको भए के बिग्रिन्थ्यो त भन्नु न।
त्यो त उनलाई अब तपाईँलाई अर्को कुरा सुनाउँछु है। आजभन्दा 2 वर्ष अगाडि एउटा रिपोर्ट तयार भएको छ, तिब्बतीहरूलाई स्वतन्त्र बनाउनको लागि नेपालमा को बाधक हो भनेर रिसर्च भएको छ। त्यसमा नेकपा एमाले सबभन्दा ठुलो बाधक हो भनेर रिसर्च फाइन्डिङ छ।
चिनसँग अलि निकट
अब जेसो भयो चिन्छ भयो, त्यसो भएपछि अनि त्यसलाई चाहिँ ध्वस्त गर्ने के गर्नुपर्छ भन्दाखेरि एमालेलाई कमजोर बनाउनुपर्छ भन्ने कुरा आयो।
भन्ने हिसाबले।
एमाले कमजोर गर्न के गर्नु, पहिले त केपी ओलीलाई हान्नु पऱ्यो अथवा केपी ओलीलाई पदबाट हटाउनु पऱ्यो। अनि त्यसैको डिजाइनमा जेनजी आन्दोलनमा 24 गतेको घुसपैठ भयो।
यो केपी ओली जहाँ जाँदा पनि होइन केपी चोर देश छोड भनेर नारा लगाउने त यिनै यो टिओबीवालाहरू नै हो क्या हो?
होइन टिभी भन्नै पऱ्यो उनीहरू। सुन्नु अब मैले तपाईँलाई मेरो तपाईँ त्यो गलत कुरा सुन्नु, तपाईँलाई फेरि भन्दैछु।
मतलब I mean यो फ्री टिबेटवाला के
कहिलेकाहीँ के हुन्छ भनेदेखि राष्ट्रवादी मान्छे कम थियो त्यो सिक्किमको के नाउँ थियो अरे त्यो लेनुम दोर्जे, कति राष्ट्रवादी मान्छेले भन्थे, त्यो त आकस्मिक रूपमा ट्विस्ट भएर गएर जिम्मा लगाएको हो नि त अन्तिममा है।
लेन्डुप दोर्जे।
त्यस्तै केपी ओली पनि हेर्दा राष्ट्रवादी छन्, तर जुन दिन महाकाली सन्धि गरेर टन्न पैसा कमाएर पहिले हवाई चप्पल लगाएर हिँड्ने मान्छे सुट लगाउन थाले, अनि बस सार्वजनिक बसमा हिँड्ने मान्छेले बस के अरे कार किनेर हिँड्न थाले भनेर मैले भनेको होइन, फेरि यो आरके मैनालीले भनेको इन्टरभ्यू हेर्नु होला है, के अरे सर्वखोटा सर्वदेश। त्यति भइसकेपछि जसले महाकाली नदी भन्दा पश्चिम दाबी नगर्ने सिङ्गो महाकाली नदी हाम्रो थियो सुगौली सन्धिले, महाकाली सन्धिमा केपी ओली, माधव कुमार नेपाल लगायतका मान्छेहरू अरू पनि है, तर एबिसिडी धेरै सबैले महाकाली आदि आदि भन्ने पारेर आधा महाकाली त बेचे। जसले आधा काली महाकाली बेचे, चोरले के भन्छ एकपल्ट चोरेपछि चोर गर्ने बानी पस्छ क्या, जसले आधा महाकाली बेचे त्यसले सिङ्गो देश सिक्किम बनाउनु किन सक्दैन? त्यसैले गर्दाखेरि कतै केपी ओली नै जसरी माओवादी अब चाहिएन भन्ने भयो नि त, माओवादी चाहिएन भने माओवादी नै उसले ध्वस्त गरिदियो केपी के अरे प्रचण्डले, त्यो त भारतको इसारामा हो नि त।
भारतको इसारामा हो,
के त ल भारतको इसारामा माओवादीलाई नरहे बाँस नभए बसुरी भनेर पारेर प्रोजेक्ट सकियो, माओवादी प्रोजेक्ट सकियो, उसले अनि अर्को प्रोजेक्ट सुरु गरे, अनि अर्को नेपाली कम्युनिस्ट पार्टी भनेर अर्को प्रोजेक्ट सुरु गरे।
माओवादीको प्रोजेक्ट सक्यो होइन। अब राजसंस्था हटाउने प्रोजेक्ट थियो, हटायो होइन।
हेर्नुहोस् है, अब मैले भन्नु खोजेको के भनेदेखि नि त्यस्तै कतै केपी ओलीलाई प्रचण्ड जस्तो युज त गरेका छैनन्, केपी ओली नै कारक। कहिले हामी के भन्छौँ, त्यही प्रचण्डले भन्थ्यो क्या नेपालमा गणतन्त्र आउनुमा 50% कारण चाहिँ राजा ज्ञानेन्द्र हो भन्थ्यो नि त। त्यसै गरी जुन पार्टी ध्वस्त पार्नुपर्ने छ त्यही पार्टीको मान्छेलाई युज गर्नु पऱ्यो नि त। भनेपछि केपी ओली मार्फत नै त्यो पार्टीलाई ध्वस्त बनाउनलाई यदि अमेरिकाले र भारतले कुनै डिजाइन बनाएको छ भने त्यसलाई हामीले आश्चर्य मान्नु पर्दैन। यो पनि खतरा छ फेरि।
भनेपछि केपी ओलीलाई पनि थाहा छ
त्यही भएर त उसले सिक्किम कसरी भयो के अरे भारतमा विलय भन्ने कथा सुनायो भने थाहा भएर है मान्छे मरिरहेको छन्, मान्छे भोलिपल्ट यस्तो निक्लिनेछन्, अनि तपाईँ राजीनामा दिनुहोस् भन्दैछ, त्यो तपाईँलाई थाहा छ सिक्किम कसरी भारतमा विलय भयो भनेर, हामी पनि अब विलय हुने हो भन्ने कुरा पो कथा सुनाउनु थाल्यो त्यो त। हेर्नु त
ए त्यो विलय हुन्छ भनेर उनी त्यति बेला भन्दै थिए।
उसको दिमागमा सेट भइसकेको थियो। तपाईँलाई मैले एउटा पठाएको थिएँ नि त एउटा एआईलाई सोधेर चित्र तपाईँकोमा आएको थियो त होइन, मैले आँपको बोक रुखमा 5-6वटा त्यो हेरेर अनि नेपाल लेखेको आँपमा के अरे भुटान लेखेको आँप टिप्न आँटेको, नेपाल लेखेकोतिर आँखा भएको, गोजीमा चाहिँ सिक्किम लेखेको आँप पसिसकेको भनेको छ नि त। त्यो ठ्याक्कै मिलेर मैले तपाईँलाई एउटा एआईलाई यस्तो बनाइदिएन भने त्यसले बनाइदिएर मलाई पठाइदिएको त्यो फोटो।
ए एआईलाई भने।
एआईलाई भने आफूलाई चित्र बनाउनु आउँदैन, एआईलाई भने यस्तो एउटा इन्डियन मान्छेले जवाहर टोपी लगाएको, यस्तो खालको चप्पल लगाएको होइन, यस्तो कुर्ता र पाइजामा लगाएको मान्छेले सिक्किम चाहिँ टिपेर गोजीमा हालिसकेको देखाउनु पर्यो होइन, तपाईँ त्यहाँ छ नि त हेर्नु। अनि त्यस पछाडि भुटानतिर हात लगेको, आँखा चाहिँ नेपालतिर भने, तर उसले चाहिँ के गरेको छ भने हात चाहिँ अलिक भुटानको आँप अलिक परतिर नजिक नजिक भयो नेपालतिर हात लगाए जस्तो देखिन्छ क्या त्यहाँदेखि चाहिँ।
सिक्किमलाई सिक्कोम लेखेछ, सिकतम मालेडास रे मायनाम भियतनाम लेखा होला,
लेख्ने त भाषा मैले होइन भियतनाम होइन, उसले मैले म्यानमार भनेर लेखेको होला उसले, म्यानमार।
ए म्यानमार। अँ
अनि तपाईँले हेर्नुभयो भने त्यो तिनवटा छ नि यहाँ यो सार्क राष्ट्रहरू सबैको मैले हालेको थिएँ नाउँ त्यहाँ। अनि उसले त्यो लेख्दाखेरि त्यसरी भयो, आँपमा लेख्दाखेरि चाहिँ होइन त्यसरी भयो। तर त्यो आशय त बुझ्नु पऱ्यो नि त मान्छेले। अब त्यस्तो भइसकेपछि मैले के देखेको छु भने राष्ट्र बलियो राख्नुपर्छ। हर्क साम्पाङले राष्ट्रलाई बचाउँछु नि भन्ने आश गरेर हर्क साम्पाङले धेरै कुरा मैले तपाईँको पक्षमा गरिसकेको छु होइन।
हर्कवाद मैले हेर्नुहोस् न, एआई तपाईँलाई पनि पठाइदिएँ त, एआईलाई सोधेँ नेपालमा अहिले भर्खर जन्मेको नयाँ वाद कुन हो भनेर लेखेको छ, उसले हर्कवाद हो भनेर लेख्छ क्या उसले।
होइन, तर हिजो हेर्नुभयो हर्कको जनमानस, मान्छेहरूले के भन्छन् होइन, यो चाहिँ जातिवादी पार्टी हो, हर्कलाई गऱ्यो भने जातीय द्वन्द्व हुन्छ भन्ने एक थरी मान्छेहरूको विश्लेषण छ होइन।
कति थियो त्यही त
तर देश बचाउनको लागि कुनै पनि विदेशीको प्रभाव, विदेशीको आशीर्वाद बिना चलेका एउटै मान्छे भनेको त हर्क साम्पाङ मात्रै हो कि जस्तो लाग्यो।
देखेँ। त्यही त कुलमान घिसिङ पनि आउट रिजेक्टेड भइसके, किनभनेदेखि उनको प्रमाणहरू मैले बोल्नै परेन, हर्क साम्पाङ पनि ल्याएको।
कुलमानले साँच्चै अब त्यत्रो हेर्नु, त्यो 510वटा घरमा एका बिहानै डोजर लगाएर अब अदालतको स्टे अर्डर बल्ल पाएँ भन्छ, अब त्यो 510वटा घर बनाइदिनु परेन?
कसरी तपाईँले कसरी लेखेको थियो तपाईँले त्यसो त्यही मान्छेले फेरि आधा न्युज मात्रै पढेर बेकुम हुन्छ। सडक विभागले सुन्नुहोस्, सडक विभागले त्यो चिठी पाइसकेपछि अदालतको चिठी एउटा विज्ञप्ति निकालेछ, त्यो विज्ञप्तिमा माथि के लेखेछ, यसरी यो आदेश अनुसार यसो गरेर यतिवटा घर भत्काइयो, त्यो भत्काउनलाई सहयोग गर्नुभएकोमा सबै घरपट्टिहरूलाई धन्यवाद अथवा बधाई के अरे हामी कृतज्ञता व्यक्त गर्दछौँ, तर सम्मानित सर्वोच्च अदालतले पनि यति मितिमा यति बजेर यति मिनटमा यसरी चिठी पठाएकोले तत्कालको लागि अब हामीले त्यो भत्काउने काम चाहिँ स्थगित गरेका छौँ भनेर लेखेको छ कि उसले।
आज प्रशासन घेर्दैछन्।
पहिले भइसक्यो धन्यवाद भनेको छ नि त त्यहाँनिर।
होइन, त्यो व्यक्तिको सम्पत्तिमा त्यसरी ड्याङ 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 बिना मुआब्जा त्यसरी डोजर लाउनु पाइन्छ भनेर राज्य आतङ्क होइन त्यो।
होइन, अब मुआब्जा त नदिने भन्ने नियमै छैन, मुआब्जा लिन जानुभन्दा मुआब्जा लिन्न भन्नेमा गयो नि त मान्छे फेरि।
उचित मुआब्जा दिनु पऱ्यो नि त। 1 लाख रुपियाँ मुआब्जा दिएर हुन्छ त अनिखेरि कहाँ गएर बस्ने ती शरणार्थी हुँदैनन्?
होइन, तपाईँले फेरि 1 लाखमा त कहाँ दिएको छ त्यहाँ?
होइन, जहाँ पनि तपाईँको मापदण्ड बढाइदिने कि। अब ल हेर्नुहोस् है, अब मेरो 4 आना जग्गा थियो, 4 आना जग्गामा गोरेटो बाटो थियो, अब नगरपालिका बन्यो, नगरपालिका बने पछाडि 13 फिटको मापदण्ड राख्थ्यो होइन, अनि त्यो 4 आना जग्गा तपाईँको तेर्सो परेको थियो, एक आना पनि बाँकी नरहने भयो।
सुन्नुहोस् तपाईँले,
अनि यसै त सबै तपाईँको मुआब्जा नदिए पछाडि अनि मापदण्ड
होइन मुआब्जा त होइन, मुआब्जा त तपाईँले द्रुत राजमार्गमा 4 दबर मुआब्जा
हो, त्यही त आफ्नो आफ्नो आसेपासे कार्यकर्ता भरौटेहरूले किनेको ठाउँमा चाहिँ त्यो भैँसी चर्ने के भन्छ विमानस्थलको जग्गालाई पनि मुआब्जा दिने अरबौँ रुपियाँ दिएको हो नि। मैले भने हो र प्रेम आलेले भने हो नि, भैँसी चर्ने जग्गालाई पनि खोलालाई पनि यिनीहरूले मुआब्जा दिएका छन्।
त्यही त हो त नि,
अनि मान्छेको व्यक्तिको घरमा लाल पूर्जा भएको जमिनमा चाहिँ मुआब्जा बिना यस्तो गर्न पाइन्छ त?
त्यही त, त्यो त यस्तो भयो क्या, सबै ठाउँमा समान व्यवहार गर्नुपर्नेमा तलमाथि छ। तर त्यही भएर त कुलमान घिसिङ अलिकति बदनामी भयो, किनभनेदेखि कुलमान घिसिङले के विचार गर्नु पर्थ्यो भनेदेखि त्यो मुआब्जा के दिएको छ त, त्यहाँको रियालिटी जग्गाको मूल्य कति छ त, त्यति त चाहियो नि त। रियालिटी जति जग्गाको मूल्य छ त्यहाँनिर होइन, त्यो त मालपोत कर्मचारीलाई थाहा हुन्छ नि यतिमा बिक्री भइरहेछ भनेर, त्यहाँको दलालहरूलाई थाहा हुन्छ नि यतिमा बिक्री भइरहेछ भनेर, त्यसअनुसार त दिनुपर्छ नि, त्यो त नदिनु त अब कमजोरी हो हेर्नुहोस् होइन। तर अब तपाईँ के भन्छ, हेटौँडा कुरा गर्नुहुन्छ, यहाँ काठमाडौँको त्यो तिनकुनेको जग्गा अहिलेसम्म विवादास्पद छ होइन र, देखेको छैन होइन।
त्यसकै मुआब्जा दिएको छैन।
अब त्यसो भन्यो भने अब म पहिले पहिले काठमाडौँ आउँदाखेरि यो छ नि माइती घरको जुन आन्दोलन गर्ने चोक, त्यहाँ घरै घर थियो पहिले
घरै गर्थ्यो नि हामी केटाकेटी हुँदा त त्यहाँ गर्थ्यो नि।
होइन। म आउँदा त्यहाँ चिया पसलमा कति वर्ष त्यहाँ बसेर खाएको छु, पछिल्लोपल्ट आउँदा त धेरै वर्ष पछाडि आएँ के आएको नि, यसो हेर्छु र यहाँ त घरै छैन, ठुलो भूकम्प आएर गयो कि जस्तो लाग्यो क्या मलाई त। तर त्यो पनि होइन रहेछ, फेरि कानुनले गरेको रहेछ। यो सबै कुरा हेर्दा तपाईँले के देखिन्छ भने अहिलेको अवस्थामा हामीले स्थिर भएर के सोच्नुपर्छ भने सुशीला कार्कीलाई गाली गर्नु व्यर्थ छ। सुशीला कार्कीले आफूले सके अनुसार निर्वाचन गराउन खोजिरहेकी छिन्, तर तपाईँलाई थाहा छ 3 महिना अगाडि भनेपछि हिजोदेखि नेपाली सेना बाहिर आइसकेछ हो। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि अबको अवस्थामा नेपाली सेना, तपाईँलाई एउटा घटना म सुनाउँ, तपाईँसँग मैले कुरा गरेको छ कि छैन, अहिले आइजिपी जो हुनुभएको छ जसलाई हिजो बयानमा बोलायो, आज पनि बयानमा बोलाउने भनेको छ कार्की, हो, उहाँले जुन किसिमले अब त्यो 24 गते वाकीटिकीबाट आदेश दिँदाखेरि जुन भनेका कुराहरू बाहिर भयो नि त्यतिखेर, किनभने उहाँले आदेश दिएर अब रवि प्रधानमन्त्री हुँदैछ, म आइजिपी भइहाल्छु, मेरो आदेश मान भन्ने खालको भन्यो भनेर आएको थियो नि त्यतिखेर त।
अहिले भएको आइजिपी दानबहादुर कार्की हो र?
त्यही सोध्छ होला नि त। अब त्यतिखेर त मिडिया फेसबुकमा त्यही आएको थियो, हामी त्यो फेसबुक हेर्थ्यौँ,
त्यही त, उनलाई तत्कालै त्यही दिन 24 गते नै उपत्यका प्रमुख बनाइएको हो
बनाइएको थियो। अनि त्यो सबै हेर्दा के देखिन्छ भने त्यसै नभएर त्यो बनाइ दबाबमा के गर्यो, तर उनले एक स्टेप अगाडि बढेर नेपाली सेनाको जुन 24 गतेको भूमिका थियो त्यसमा उसले शङ्का व्यक्त गरेर केही मिडियाकर्मीहरूले भन्न थालेछ।
दानबहादुर कार्कीले।
त्यो आइजिपी भन्ने त्यही कार्की मात्र नाउँ थाहा छैन त्यही।
अनि त्यो त चन्द्रकुबेर खापुङले भन्दाखेरि हामीले नपत्याएको होइन त। अनिखेरि चन्द्रकुबेर खापुङले भनेको त बिहान नेपाली सेना र सशस्त्रको टोली ब्याक फोर्समा आउने, नेपाल प्रहरी फ्रन्ट लाइनमा खटिने भनेको सशस्त्र पनि आएन, सेना पनि आइदिएन काहीँ पनि फिल्डमा भने होइन त उनले।
अनि त्यसो भएको सेनाले गरेको भनेर अनि आरोप लगाउनु मिल्छ त उसले। त्यतिखेर के यतिखेरसम्म के हेरेर बस्यो त? अनि अहिले चाहिँ मिडियामा दिने हो त उसले।
आइजिपीले?
होइन, सेनाको भूमिका शङ्कास्पद छ भने त पटक पटक भनिरहेको छ भने अहिले मन्त्री भएको त्यो बब्लु गुप्ताहरू सेनाको गाडीमा चढेर, त्यो सुदन गुरुङहरू सेनाको गाडीमा चढेर कसरी हिँड्ने मध्यरातमा?
कसरी शङ्कास्पद? ए सुन्न, सुरक्षा दियो भने उसले मान्छेलाई कहीँ अब होइन, यसो हो क्या, तपाईँले हेर्नुभयो भने
के आधारमा भने? कसले अरूलाई खेदाउने अनि त्यसलाई चाहिँ सुरक्षा दिने, त्यही मान्छे फेरि मन्त्री हुने, त्यही मान्छे फेरि सरकारको अल इन अल हुने, शङ्का छैन सर।
अहिले तपाईँले यसो हेर्नु, त्यो त जेनजीको कमजोरी हो नि त
जेनजीको कमजोरी होइन, सेनाको चाहिँ कमजोरी हो। बाहिर आयो भन्नु न, हामीले थाहा पायौँ भनौँ न।
होइन। उनीहरूले के हो भने उनीहरूले जेनजीले गलत मान्छेलाई लग्यो नि त त्यहाँ। जेनजीले के, जेनजीले मैले के भने तपाईँलाई शहीद परिवारभित्र कसैलाई लैजाऊ भनेको थिएँ मैले एक नम्बर।
होइन ए बाबा, केपी खनाल भागेर उहाँ सुदूरपश्चिम जाने, अहिले बिचरा कता आइरहेछन् क्यारे, उनको त्यो दोकान समेत जल्ने, अनि जो जो सेनाका गाडीमा बसे तिनीहरू चाहिँ अहिले सर्वे सर्वा हुने। देख्नु क्लियर छैन।
अब त्यो त्यही त
आन्दोलनको अग्रमोर्चामा भएको केपी खनाल भाइ चाहिँ भागेर उहाँ सुदूरपश्चिम पुगे भोलिपल्ट।
होइन, जो जो आर्मीको सम्पर्कमा आयो उनीहरू चाहिँ उनीहरूलाई अब उनीहरू त्यहीँ गएर मलाई बनाइदेऊ मलाई बनाइदेऊ भनेर गयो होला नि, यताउता गरे, त्यस पछाडि गयो। हामीहरूलाई त मन्त्री हुनु छैन, हामीले गएन। तर सत्य कुरा त हामी तपाईँले भनिराख्यौँ नि त। अब त्यसो भएपछि के देखिन्छ भने नेपाली सेनालाई बदनाम गर्न पाइँदैन। तपाईँले भनेको नि नेपाली सेनाले त्यतिखेर एक्सनमा गएको भए विदेशी सेना आउँथ्यो, भारतीय सेना आउँथ्यो। त्यो भए नेपालमा मानवीय क्षति नहोस् भनेर नेपाली सेनाले ब्याग भइदिएर चुप लगाएर बसिदिएर अनि बाहिर सेना आउन रोकेको हो नि त्यो त। त्यो पुलिसलाई के थाहा?
हो, तर हल्लुडहरूलाई बोकेर हिँड्नु भएन नि, हल्लुडहरूलाई बोकेर हिँड्नु भएन नि।
अनि त्यो भयो होइन, बोकेर त के भने मान्छेलाई बोकेर हिँड्ने मात्र उनीहरूलाई त के भने तपाईँले हर्क साम्पाङलाई उहाँदेखि बोलाउने नेपाली सेना, दुर्गा प्रसाईलाई बोलाएर लाने नेपाली सेना, त्यहाँ हेर्नुहोस् है। अब अरू अरू वरिष्ठ वकिलहरूलाई पनि बोलाएर त्यहाँ सल्लाह लिएको थियो नेपाली सेना, किन कसरी गर्ने त भन्ने कुरामा। अनि त्यसपछि आन्दोलनको स्टेक होल्डरलाई त उसले त यताउता लगेर सबै सूचना लिनु पऱ्यो नि, भर्खर अर्को केही गर्न थालेको छ नि भनेर अनि त्यो गर्नु पऱ्यो। त्यसो भएपछि यो हुन् आन्दोलनकारी भनेर बुझिसकेपछि सेनाले के गर्यो, तिनीहरूसँग सम्पर्कमा बस्यो, तिनीहरूलाई ढुने अथवा
भारत भ्रमण लगत्तै दुर्गा दाई प्रधानमन्त्रीसँग भेट्नको लागि जानुभयो होइन, पहिले फिक्स थियो
पहिल्यै फिक्स थियो त्यो त, 22 गते त पहिल्यै फिक्स थियो नि मलाई। उहाँबाट मलाई एक हप्ता अगाडि नै 22 गते बोलाएको छ, तपाईँ पनि जानुपर्छ सर भन्दै थियो मलाई इन्डियाबाट।
दुर्गा दाईले।
फोन गरेर मलाई भनेको त।
अनि अब जनमत सङ्ग्रहको जुन माग उहाँ छ, उहाँले कति
जन्मसँग त पहिले उसले उसको मान्छेले उहाँ जेलबाट छुट्नुभन्दा एक दिन अगाडि जुन राति भएको थियो नि बैठक, त्यतिखेर जन्मसङ्ग्रह माग घुसाएको नि त्यहाँनिर त
त्यही त अब देश जनमत सङ्ग्रहमा गयो।
होइन। के भन्छ, मैले के भन्छ, तराई टुक्राउनुपर्छ भनेर माग गर्थेँ नि जयकृष्ण गोहितले, ज्वाला सिंहले। अनि मैले सोध्थेँ क्या तिनीहरूलाई, ए तिमीहरू
ए उनीहरूले पनि तराई टुक्राउनु पर्छ भन्थ्यो जयकृष्ण गोइतहरू पनि सिके राउतभन्दा अगाडि।
त्यही त पहिले भने हो त धेरै अगाडि, त्यो त अनि सिकेर त्यसको कपी मात्रै गरे हो नि त। अनि मैले तिनीहरूलाई सोध्थेँ कि तिमीले के गर्यो होइन, त्यो पछि आफ्नो आफ्नो सिद्धान्त लिएर आउँछ नि।
ए उनीहरूकै चेला हो, उनीहरूकै चेला हो सिके राउत।
अब बिपीको सिद्धान्त बोकेर हिँड्ने सबै बिपी जन देखेको थिएन, कसरी चेला भन्नु? बिपीले देखेको थियो होला त्यसलाई, गगनलाई देखेको थिएन त, तर बिपीको बाल भनेर लिएर हिँड्छ नि त। मार्क्सवाद भन्नेहरू के मार्क्सले देखेको थियो, देखेको थिएन नि त। तर के छ भनेदेखि त्यतिखेर मैले ज्वाला सिंहलाई सोधेको थिएँ क्या, हामीले पढाएको विद्यार्थी पनि भएकोले, पत्रकार पनि भएकोले, के मागेको यो देश टुक्राउने भनेर मैले सोधेको, त गलत कुरा हो नि त। यसो हामीले धेरै माग माग्यो भने त्यसबाट एउटा दुइटा नै पुरा गर्छ। अनि माग त ठुलो माग नै पऱ्यो नि, माग 9वटा माग्ने, एउटा दुइटा तिनवटा मात्रै पुरा गऱ्यो भने त्यो त सफलता हो नि त। त्यसै गरी त मागको लागि माग गरिदिएको हो, हामी पनि देश टुक्राउने पक्षमा कहाँ छौँ र भनेर कुरा गरेँ हेर्नुहोस् है। अनि त्यसो भए ल, त्यसो भए यिनीहरूलाई चाहिँ मिड पोइन्टमा ल्याउन सकिँदो रहेछ भन्ने भयो। अनि वार्ता गरौँ यताउता भने, किन मैले त मधेस आन्दोलन पिएचडी गर्दा त्यो कुरा त किन मान्छेले माग्ने एउटा होइन। अब त्यो सिके राउतले मागे, अहिले आएर सिके राउत कहाँ छन् त भन्दाखेरि
अहिले त कहाँ हुनु
पार्टीमा गएर कहाँ गएछ नि त्यो माग्नको लागि माग्न लगाइएको एउटा त्यो नारा बनाउने भिन्दै हो। वार्तामा आइसकेपछि न्युज ठ्याक्कै त्यही भएको अहिले तपाईँले हेर्नु भने दुर्गा प्रसाईको। मलाई के भन्ने हुन्छ भने कालो सूचीमा 6 लाख मान्छे छन्, त्यो मान्छे चाहिँ यसपालि हटाउनुपर्छ, त्यो चाहिँ हट्छ, त्यो पनि ठुलो उपलब्धि हो नि त। एक सबै मागेले पुरा त हुँदैन, कालो सूचीमा हट्ने, लिलामी भएको जग्गाहरू फिर्ता गरिदिने, तिनीहरूलाई एउटा सिस्टममा लाने, यस्ता कुराहरूमा हामी के अरे उनीहरू सकारात्मक भएको छन्, त्यसैलाई वार्ता गर्ने हो हामी। तर माग त जन्मसङ्ग्रह उठाइराखे। अब तपाईँले हेर्नुभयो भने
भनेपछि जनमत सङ्ग्रह चाहिँ मागे होइन।
मागेको हो, तर माग पनि उठाइराखे, तर जन्मसङ्ग्रह पनि अब तपाईँलाई त्यो जन्मसङ्ग्रह भन्छु, पहिले चाहिँ त्यो भन्छु, उनले त्यो कालो सूचीको कुरा गर्दाखेरि यता राष्ट्र ब्याङ्कको गभर्नरले पनि एक दुई दिन अगाडि कालो सूची चाहिँ अलि अव्यवहारिक रहेछ, हटाउनु पर्ने रहेछ, यस्तो गर्नुपर्ने, त्यो पनि गर्नु पर्यो भनेर अर्थमन्त्रीले राष्ट्र ब्याङ्कको गभर्नरले बोल्न थाले। भनेपछि यो के त भन्दाखेरि त्यसको एउटा केही इन्भाइरोमेन्ट बनिरहेको छ, अनि त्यसमा ल्याएर उसँग एउटा एग्रिमेन्ट गरेर जाउँ भनेर सोचेर सुशीला कार्कीले बोलाउनु भयो होइन। अनि जस्तै उनले त माग राखे फेरि जन्मसङ्ग्रह पनि भनेर, जन्मसङ्ग्रहमा 4वटा बुँदा माग राखेको छ, हेर्नु है तपाईँले हेर्नु भने हाम्रो नेपालमा बहस चलिरहेको राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन भनेर एउटा प्रदेश दुई मोडल, दुई तहको सङ्घीयता कि तीन तहको सङ्घीयता भन्ने एउटा धर्मनिरपेक्ष कि धर्मसापेक्ष अथवा बौद्ध किराँत हिन्दू धर्म यस्तो भन्ने छ नि, त्यो शब्द जे राखोस्, यो तिनवटा छ नि त अहिले होइन। यो तिनवटालाई मध्ये अथवा कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने छ नि त। हो, यो चारवटा विषयको लागि अहिले जनसङ्ग्रह गर्नुपर्छ मान्छेले भनिरहेछन्। तर चारवटा माग भयो भने त्यसमध्ये एउटा मात्रै जनसङ्ग्रह गरिदिने मात्रै भयो भने पुग्यो उनीहरूलाई। त्यो भनेको हिन्दू धर्म चाहिने कि नचाहिने भनेर, हिन्दू राष्ट्र भनेर भारतलाई चाहिएको त एउटा मात्रै छ, अरू चाहिएको छैन। अनि उसले 5वटा माग्न लाउँछ, 6वटा जनसङ्ग्रह माग भन्छ, बार्गेनिङ हुँदा हुँदा अहिले सबै नगरौँ यो चाहिँ गरौँ न भनेर सहमति हुनसक्छ नि त। सहमतिको बिन्दु चाहिँ हिन्दू राष्ट्र बनाउने हो क्या त्यहाँ चाहिँ फेरि टार्गेट चाहिँ त्यो रणनीति त्यो हो।
ए
अब यहाँ राजाको मान्छे डराएर सातो गएको छ, राजाको बारे जनसङ्ग्रह गरिदिने हो भनेर।
राजा अनि जन्मसङ्ग्रह गरेर राजा आउने हो र भनेका छन् फेरि। अनि अब राज संस्थावालाहरू आज छुट्टै आन्दोलन गर्दैछन्। अब सुशीला कार्की सरकारले यिनीहरूसँग पनि वार्ता गर्ने हो?
होइन, वार्ता त रिक्सावाला ठेलावाला मजदुरी गर्ने सबैसँग गर्नुपर्छ। सरकार कामै के हो त, सेवा गर्न आएको होइन?
सही कुरा हो।
होइन भने जो पनि वार्ता गर्नुपर्छ।
अनि अब उनीहरू जन्मसङ्ग्रह माग्छन्, यिनीहरू माग्दैनन्। अनिखेरि यिनीहरूले जन्मसङ्ग्रह हुँदैन, जन्मसङ्ग्रहबाट राज संस्था आउँदैन भन्छन्। अनि
कसले होइन त्यो त त्यसमध्ये एउटा दुइटाले भन्छन् ए सर 2076 सालमा सुन्न, 76 सालमा मैले नेपाल राष्ट्र संस्था फर्किन सक्ने 101 कारण किताब लेख्दाखेरि त्यो प्रकाशन भइरहेको अवस्थामा त्यो ज्ञानेन्द्र शाही भन्ने मान्छेले आज आन्दोलन नेतृत्व गर्दैछ, कहाँ राजा साजा हुन्छ, म गणतन्त्रवादी हो भने होइन होइन भन्नु त।
जन्मसङ्ग्रहमा जान किन डराएको? अनि यत्रो मान्छेले राजा चाहियो भनेका छन् भने हो त, हो त, हाम्रै मिडियामा भिडियो छ नि, किल्लर भिडियो छ नि।
अब त्यही त भन्नु, अब त्यो भनिसकेपछि अब त्यसैलाई पत्याउँछन्, त्यसैले अब त्यो रङ किन छ रमाइलो गरिरहेछन्, ठिकै छ। अब यसमा तर के छ भने राजाले पनि सबै कुरा बुझेका छन्। राजा त मैले के भन्छु भने राजा वीरेन्द्र जन्मसङ्घसँग डराएनन्, राजा त्रिभुवन बडा महाराजा त्रिभुवन पनि जन्मसङ्घसँग डराएनन्। किनभनेदेखि उनले विराज बखतीलाई काजी बनाउन आँटेको थिए, जनताले होइन काल पार्ने काल पार्ने भनेपछि जनताको कुरामा त पनि जन्मसङ्ग्रह हो नि एक किसिमको। अब त्यसो भएपछि के छ भने राजाले पनि जन्मसङ्घसँग डराएको, राजाको भाषणै त्यही छ, के छ, जनताको नासो जनतालाई सुम्पेको छु भन्नुभएको छ। अनि जनताबाट फिर्काएर ल्याउनु त जन्मसङ्ग्रह गराउनु परेन, नासो फिर्ता ल्याउनुलाई जनताको त भावना बुझ्नु पऱ्यो नि त। कि जनसङ्ग्रह गराउनुहोस्, तर छोटो बाटो पनि छ फेरि, 2 लाख मान्छेलाई एक हप्ता राखिदिनुहोस् काठमाडौँमा जुलुस निकाल्ने।
1 लाख राख्नु भयो नि, 50,000ले काठमाडौँ जलायो।
त्यही त मैले 2 लाख भनेको कम्ती, त्यही त होइन, 1 लाख 2 लाख राखिदिनुहोस्, त्यस पछाडि तपाईँलाई बकाइदा जन्ती जस्तो लिएर गएर नारायण राखिदिन्छन् 2 लाखले होइन, सेनाले 21 तोको तालिम सलामी ठोकिदिनु पुग्यो होइन।
अनि
त्यस पछाडि चिन र भारतले नेपालको राजाले जनताको नासो जनतालाई सुम्पिएको भनेर गएकोमा जनताले नै लगेर राखेको देखेकोले यसलाई हाम्रो समर्थन छ, तर हामी राजासँग मित्रता गरेर होइन देशको शान्ति स्थापनाको लागि सहयोग गर्न तयार छौँ भनेको भनिदिन्छन्।
अगाडि बढ्न चाहन्छौँ भन्छ।
सकियो। त्यसरी टाइम टाइम फिस। अनि मान्छे बोर्डिङ पास खोज्न थाल्छन्, टिकट त पहिले काटिसकेका हुन्छन् विदेश जानलाई प्लेनबाट, अरू भ्रष्टाचारीहरू यताउता, बोर्डिङ पास कहाँ छ छिटो दियो भन्छन्। त्यही नै हो,
होइन त जन्मसङ्ग्रहसँग चाहिँ किन डराएको त नि राज संस्था पक्षधरहरू? अनि यत्रो मान्छेले
डराएकै होइन। तपाईँले भन्नु न, जन्मसङ्ग्रह गरेर विदेशीले राजालाई फ्यालेको हो विदेश शक्तिले भनेपछि विदेश शक्तिले मासु भात खुवाएर भोट चाहिँ उता हाल्न लगाउँछ कि भनेर डराएको मात्रै हुन्। तर उनीहरूलाई जनतैसँग विश्वास छैन भने के को राजतन्त्र आउँछ? जन्मसङ्ग्रह जनतालाई विश्वास गर्नु परेन, किन त्यो जुन ग्रुपले जन्मसङ्ग्रह हुँदैन भन्छन् नि तिनीहरूलाई जनतासँग विश्वासै छैन। जुन ग्रुपले तिनीहरू चुनाव जित्न सक्दैन कहिले पनि, जनाधार नभएको मान्छे त्यो भन्दछ।
त्यो जित्न नसक्ने त, त्यो चुनाव जित्न नसकेपछि त राजावादी भएका छन् कतिपय।
त्यो हो, त्यस्ता मान्छेले भन्छन्, तर त्यस्तो मान्छेले भन्छन् किन उनीहरूलाई विश्वासै छैन।
चुनावमा उठेका छन् होइन, चुनाव जित्न नसकेपछि राजावादी भए।
तर आम पब्लिक के भन्छन् अहिले, जहाँ पनि जानुहोस् चिया पसलमा राजा बरु चाहिँदो रहेछ भन्छन्।
अनि
सर राजा पार्लियामेन्ट राजा 90% दुर्गा प्रसादले भन्यो त 90% भोट राजाको पक्षमा आउँछ। कति डराएको होला यिनीहरू। उनीहरूलाई के छ भने त्यही भएर अस्ति स्वागत नेपालले भन्ने त यी राजाका सचिवहरू काम लाग्ने छैन, यिनीहरूले गर्दा देश राजालाई बिगारिसक्यो भनेर भाषणै गरेर कता भनिदिएछ नि त्यहाँनिर त। त्यसो भए स्वागत नेपालले पनि आँट गर
उनी पनि स्वागत नेपाल पनि अस्तिसम्म राजा चाहिँदैन भन्ने मान्छे हुन्, अहिले कहाँबाट राजा चाहिन्छ भन्ने मान्छे आयो।
होइन। यसो तपाईँले हेर्नुभयो भने मान्छे त के हुन्छ नि, एउटा भाग मान्छेको एटिच्युड हो नि, एक मिनटमा चेन्ज हुन्छ।
त्यो त एक दशकसम्म सबलाई राजा चाहिँदैन भनेर सिकाउँदै हिँड्ने होइन, एक दशकसम्म होइन म कट्टर गणतन्त्रवादी भनेर सिकाउँदै हिँड्ने, अनि पछि फेरि पलक्क पल्टिने, बाहुनको विश्वास नहुँदो रहेछ।
तपाईँलाई अहिले मैले के भन्ने, जसले राष्ट्र जन्मसँग सुन्न होइन, त्यो त्यसलाई यसो भन्नुहोस्, किनभनेदेखि जुन नेताहरूले अब के गर्ला भनेर सोचेका थिए आफू जस्तै निष्पक्ष गरेर गर्ला भने ती सब चोर भएछन्, कमिसन खान थाले।
नै आफै नेता बन्छु, म चाहिँ नयाँ हो, म चाहिँ गर्छु भनेर भने मान्छे होइन राजाले भन्छ,
होइन, उहाँ त राज संस्थाको पक्षधर मान्छेहरूलाई उहाँले भोट लिने गरी पार्टी त उहाँको छ त अहिले त, खुला किताब भनेर जुन चुनाव चिन्ह छ उहाँको।
तर उत्तानो टाङ लाग्ने भयो, हर्क साम्पाङले त देखाइदिने भयो, फेरि उत्तानो टाङ लाग्ने भयो नि त।
होइन, हर्क साम्पाङ होइन, हर्क साम्पाङ त राष्ट्रवादी।
किनभने दमकमा हेर्नुहोस् त, केपी ओलीको इलाकामा त्यस्तो भयो, इलाममा हेर्नुहोस् त, झापामा हेर्नुहोस् त, काठमाडौँमा हेर्नुहोस् त।
म तपाईँलाई मैले भनिहालेँ हर्कवादको
ए बाबा, हर्कले काठमाडौँमा त्यत्रो त्यत्रो जनता ल्याउनु भने नि आज एमाले ल्याउनु छ भने त्यत्रो जनता तपाईँले देखिहाल्नु त अस्ति एमालेको र्याली, त्यो सिफल चौरमा मान्छेले के भने मलाई खिसीटिउरी गर्यो भने 300-400 मान्छे आएको रहेछन् भने क्या।
त्यही होइन, यो त मैले
त्यो चौर पुरै भरिएको थियो सर सिफल चौरमा। खिसीटिउरी गर्ने पनि एउटा लिमिट हुन्छ नि।
त्यो त्यहाँ नगएको बाहिर त्यतिकै भनेको यताउता हुन्छ, त्यो त कुरौटेहरूको कुरै छोड्नुहोस्। मैले के भन्छु, म हर्क साम्पाङ जस्तो खट्न सक्दिनँ, तर विचारले हर्क साम्पाङलाई सपोर्ट गर्न सकिन्छ नि भनेर मैले हर्कवाद लेख्दैछु भनेको थिएँ नि तपाईँलाई। हर्कवाद लेख्नको लागि मैले के गरेँ भने एआईलाई सोधेँ, एआई तिमीले भन त यो हर्कवादको उहाँले जस्तो निकाल्नुभयो, तपाईँले यो हर्कवादको यो छ भनेर भन्छ उनले, मार्क्सवाद र हर्कवादमा के फरक छ भने उसले त्यो देखाउँछ क्या, मार्क्सवाद र के समाजवाद र हर्कवादमा के फरक छ। अब हर्कवाद पूर्ण हुनलाई के चाहियो भनेर मैले सोधेको छु क्या, उसले यो कुरा भयो भने झन् अझ पूर्ण हुन्छ, पूर्णता प्राप्त गर्छ भनेर मलाई दिएको छ सुझाव, त्यो मैले राखेको छु। त्यो जुन जुन चाहिन्छ भनेको छ नि त्यसबारेमा चाहिँ यसमा तपाईँहरूको भावना के छ त भनेर उहाँसँग, किन त्यो सिङ्गो त्यो अवधारणा पत्रले पुरा हर्कवादको व्याख्या गरेको छैन। हर्कवादको एउटा ऊ दियोस्, एउटा सोच ल्यायो, तर मोरालिटी ल्यायो, तर त्यसलाई चाहिँ अब अङ्गहरू पुरा गर्नु पऱ्यो नि, त्यो अङ्ग पुरा गरिदिने काम चाहिँ अब उनीहरूको नजिकका मान्छेहरूसँग सोधेर अथवा उसले बोलेका कुराहरूबाट त्यहाँ सोसियल कुरा, आर्थिक कुरा, पोलिटिकल कुरा होइन, पर्यावरणीय कुराहरू, अन्तर्राष्ट्रिय कुटनीतिका कुराहरू होइन, शासकीय मोडलका कुराहरूलाई त्यहाँनिर थपथाप गरेर हामीले के गर्ने त्यसलाई पूर्णता दिन सकिन्छ।
मोरालिटी इनिसिएटिभ होइन, तर जनताले हेर्न कसरी विश्वास गरे कि काठमाडौँमा हेर्नु त, काठमाडौँमा त्यो लेभलको उपस्थिति भनेको नि। अब यहाँ मान्छेले के भनिरहेका छन्, राई लिम्बू हर्कतिर, तामाङहरू कुलमानतिर, दलितहरू खगेन्द्र सुनारतिर भन्दैछन् क्या।
गलत, यो गलत हो। म चाहिँ कहाँ राई लिम्बू पनि होइन, ऊ पनि होइन, म त विजय मिश्र हो।
तर हर्क साम्पाङको
म कसरी हर्क साम्पाङको पक्षमा, उनले चाहिँ एउटा जनजाति प्रधानमन्त्री हुनुपर्छ, जनजातिभित्रको दुई तिनजना थिए, हर्क साम्पाङ, कुलमान घिसिङ होइन थिए नि त, अष्टलक्ष्मी शाक्य, यिनीहरू थिए नि त मैले हेरेको। तर अब मैले के देखेँ भने यीमध्ये जनजातिमा कसलाई दिने त भन्दाखेरि अब तपाईँको राप्रपाको पनि थियो त्यो के अरे राजेन्द्र लिङ्गदेन थिए नि त, तर यीमध्ये सबैभन्दा राष्ट्रवादी मान्छे को त भन्ने छान्दाखेरि विदेशीको दलाल नलागेको, गृहमन्त्री हुनलाई भारतीय दूतावास नगएको होइन, त्यस्तो व्यक्ति कसले थियो नि त अब कुरा त्यही त भने आयो त होइन।
हो त, त्यो कुरा त क्लियर हो रहेछ नि त होइन, तपाईँले त भन्नुभयो त।
यी सबै हेर्दाखेरि हैट एमसिसीको कुरा उठाइराखेको
अनि एमसिसीमा त ऊ कुलमान घिसिङको संलग्नताको बारेमा बोलिरहेछन् अहिले हर्क साम्पाङ, उनी संलग्न छन् भनेर बोलिरहेछन्
त्यही त, अनि त्यो त देखा चिनार भयो। त्यसो भएपछि के त्यही भएर एमसिसीको कारणले कुलमान घिसिङ डेन्जर, गगन थापा भन्दा पनि डेन्जर भयो उनी। अब यो राजा ल्याउँछु राजा ल्याउँछु भन्ने बिचमा आन्दोलन तुल्याउने राजेन्द्र लिङ्गदेन पनि काम छैन, राष्ट्रवादी देश लागेन त्यहाँनिर हेर्दाखेरि, कुनै शक्ति न शक्तितिर लागे जस्तो देख्यो। कमल थापा त्यस्तै। अब होइन, मैले जनजातिभित्र कुरा गर्दाखेरि चाहिँ अष्टलक्ष्मी शाक्यलाई कहिले मैले भने अष्टलक्ष्मी शाक्यको अनुहार प्रधानमन्त्री बनाउने भनेर गयो भने बरु एमालेमा राम्रो पहुँच हुन सक्थ्यो, तर त छैन। अष्टलक्ष्मी शाक्यलाई अहिले लु भनेर छैन, त्यो उसलाई त माइनस गरेर गरेर लग्यो हेर्नुहोस्। अब त्यसपछि को त भन्दाखेरि यसो हेरेँ खट्न सक्ने,
होइन। त्यो अष्टलक्ष्मी शाक्य पनि प्रधानमन्त्री बन्ने टाइपको मान्छे चाहिँ हुनुहुँदो रहेछ। लुरुक्क परेर केपी ओली छ, एक थान प्रदेश प्रमुख खानको लागि दौडिने मान्छे नि के
अनि के गर्नु, केही नदिएपछि के गर्नु, एउटा लिउँ भनेर गएँ।
केही नदी नखाने नि छ। शेखर कोइरालाले केही खाछन्, केही दिएछ? ल भन्नुहोस् त, शेखर कोइरालाले आजसम्म कुनै तपाईँ सार्वजनिक पद खाएका छन्?
त्यही भएर त शेखरको काङ्ग्रेसभित्रको शेखर कोइरालालाई प्रधानमन्त्री के अरे बनाउनु, काङ्ग्रेसबाट भयो भने शेखर कोइराला पार्टी सभापति पहिले बनाऊ भनेर हामीले बेला बेला तर्क दिइरहेको छौँ नि त, कुनै पदमा नगएको
अनि तपाईँको प्रदेश प्रमुख नखाँदैमा अथवा तपाईँको मन्त्री नखाँदैमा शेखर कोइराला दुब्लाएका छन् र?
होइन त। ऊ त प्रदेशमा सदस्य भएको थियो नि त, त्यसो भएपछि प्रदेश फर्म खान किन गयो भने प्रदेशकै के अरे सांसद भएका थिए, त्यही भएर जान खोजेको हो।
अनि जे भए पनि तर त्यो केपीको त्यत्रो आलोचना गर्ने अनिखेरि एक थान चाहिँ प्रदेश प्रमुख कि मुख्यमन्त्री के खानको लागि दौड्यो होइन त?
त्यही पनि होइन, अब केही न केही त गर्नु पऱ्यो भने सङ्गठन गर्ने उपायहरू खाली बस्नुभन्दा त्यो हो। तर मुखमै भन्न सक्ने हिम्मत गरेको त फेरि अश्विन शाक्य पनि हो नि त।
पद बाहिर बसेर पनि नेताले होइन आफ्नो तपाईँको ऊ चाहिँ मेन्टेन गर्न सकिन्छ कि
उहाँको दुईवटा त्यो त अब होइन सक्नु भयो भने त्यही पनि हामीले चाहिँ अलिकति पोजिटिभ हेरिदिनु पऱ्यो। उहाँको दुईवटा किताब लेख्नु भएको छ, मैले त्यो किताब पढेको छु होइन। त्यसो भएपछि उहाँको सङ्घर्षको जीवन खतरा छ, कहानी लाग्दो छ। अब यो सबै हेर्दाखेरि के देखिन्छ भने
उहाँको छोरा।
सबैभन्दा ठुलो कुरा के छ भने जो धेरै बेरसम्म कुनै पदमा बस्यो नि त्यो त्यति छिटो बदनाम हुन्छ। छोटो समय बसेको भने तपाईँले हेर्नुभयो भने त्यो मान्छे कम बदनाम हुन्छ। कुलमान घिसिङले छिटो मन्त्रीबाट राजीनामा दिनु पऱ्यो अहिले।
आजको हिजोको निर्णय, सर्वोच्चको निर्णयले, नत्र अझै बदनाम भएर जान्छन्। अब
कुलमान कहाँ छोड्छन्
तपाईँले हेर्नु न, तपाईँलाई एउटा कुरा बताइदिउँ, त्यस्तै एउटा नियुक्तिमा, गभर्नरको नियुक्तिमा के रावल भन्ने गभर्नर नियुक्ति गर्दाखेरि त्यसलाई सरकार निर्णय गरेर उसले हटाएको थियो अर्थमन्त्री त्यो महेश आचार्यले। तर सर्वोच्चले उसलाई बहाली गर्दैछ अर्थमन्त्रीबाट राजीनामा दियो तिनले। महेश आचार्यसँग इथिक्स रहेछ नि त।
त्यो एथिक्स? कहाँ कुलमानसँग त्यो एथिक्स खोजेर हुन्छ र? हुँदैन नि।
अनि कुलमान त कहाँ कहाँ, हामीले पहिले भन्यो तपाईँसँग भन्दा मान्छे रिसाउँथे, हेर्नुहोस् कुलमानको कर्तुतहरू म तपाईँलाई धेरै सुनाउँथेँ, त्यही पनि एउटा जनजाति हो, सबै माफ गरिदिउँ भनेको, तर उसको चाल छोडेको छैन। चाल नछोडेको कुरा बिचरा सुदो हर्क साम्पाङलाई पनि 3 बल्लाङ खुवाइदिएछ। अनि त्यसो भएपछि त कुलमान त डेन्जर भयो नि त। त्यस्तो हामी त्यसको कुरा पक्षमा लाग्नु मिल्दैन। त्यसैले सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गरिदिए त्यसले कुलमानलाई राजीनामा दिन नैतिक सत्ता छ भने उहाँले राजीनामा दिए हुन्छ। एकदम त्यसै पनि उनी उज्यालो नेपालको कार्यक्रमहरूमा जान थालेपछि त्यो अहिलेको सरकार चाहिँ कुनै पार्टीको सदस्य भएको मान्छेलाई नराख्ने गरी गर्नु पऱ्यो नि त, त्यस्तो बनाउनु पर्ने।
लाटो सोझो रहेछन् क्या हर्क साम्पाङ। मैले त्यही दिनै मलाई प्रधानमन्त्री बनाउँछन् भनेर उहाँ आउनुभएको थियो, अनि मैले भनिदिएको थिएँ कि यो देशमा जनजातिको छोरो र मधेसीको छोरो अनि दलितको छोरोलाई प्रधानमन्त्री बनाउँदैनन्, तपाईँ ढुक्क हुनुहोस्, यहाँ सत्ता चलाउने भन्दा माथि स्थायी सत्ता छ, त्यो स्थायी सत्ताले मधेसी जनजाति दलितलाई कहिल्यै पनि बनाउँदैनन् सर, ढुक्क हुनुहोस् भनेको थिएँ। उहाँले पत्याउनु भएन मेरो कुरा। म बन्छु बन्छु भनेर 2-4 दिन हिँड्नुभयो, कुलमानसँग पनि दिउँसो गएर पत्रकार सम्मेलन गर्नुभयो, बेलुका गएर कुलमानले मन्त्री खाइदिए।
त्यही त, त्यो त उहाँले भन्नु छ नि मलाई, पहिले खान्न म मन्त्री भन्नुहुन्थ्यो, भोलिपल्ट मन्त्री पड्काइरहेको, अनि मैले फोन गरेँ उठाउनु भएन, पिएले उठायो, हामीले त 3टा मन्त्रालय पायौँ भनेर पिएले लु खाइराख भनेर त्यहाँबाट फोन राखिदिएको, त्यहाँबाट मलाई रिस उठेको भन्नु उसलाई।
ए पिएले 3टा मन्त्रालय पायो पाए त बब्लु गुप्ता एउटा भइहाल्यो, उनकै आफ्नै मान्छे।
होइन, उसैको 3टा मन्त्रालय छ नि त उसकै, होइन उसैले 3टा मन्त्रालय चलाइरह नि त।
अनि के हो सर यो जेनजीको त्यो अर्को मन्त्री के अरे यो हाम्रो जगदीश दाजु क्या मान्छे, मलाई त मिडियाको त्यो हट सिटमा बस्दा त निकै मनपर्ने मान्छे, मन्त्री बनेपछि बिचरा ढोका खोलेर सलाम ठोकिदिनु पर्ने छ है सैनिकले। एउटा प्रोटोकल त होला, तर किन चाहिँ यो लाज हुन्छ जनताको अगाडि यस्तो नगरिदिनुहोस्, म आफ्नो ढोका आफै खोल्छु।
त्यो पनि भिडियो बनाएर हालेर
लाजै पछिका रहेछन् कि खान पाएपछि कसैले पनि नछोड्ने थियो, के खानु त्यो सलामी खाएर ठुलो भइन्छ?
होइन, नपाउनेले मोमो खायो बोक्रा छोडाएर खायो भने जस्तो
ढोका खोलिदिनु पर्ने, आफ्नो ढोका आफै खोल, त्यत्रो गाडी चढिसकेपछि आफ्नो ढोका आफै खोल्न सकिँदैन, हामी गाडी आफै चलाएर हिँड्न सक्छौँ। त्यो अर्को छैन कि रामेश्वर खनाल भन्ने, म आफ्नै गाडी आफै चलाएर जान्छु, मलाई ड्राइभरको व्यवस्था गरिदिए हुन्छ भने होइन। यो सब नाटक रहेछ भन्ने कुरा मात्रै रहेछ क्या। केपी ओलीलाई त्यही गर्दाखेरि हामी उ गऱ्यौँ। अस्ति म यहाँ सातदोबाटोको तपाईँ घर अगाडि ठ्याक्कै उसमा थिएँ,
होइन। तर यस्तो होला, त्यो कुनै सार्वजनिक ठाउँमा जान खोज्दाखेरि त्यहाँनिर चाहिँ सुरक्षाको दृष्टिकोणले सेनाले खोलिदिएपछि त सेनाले जे भन्यो त्यो अनुसार हिँड्ने।
ए बाबा जनताको म्यान्डेटबाट आएको भने त के को कोसँग डर?
युवासँग डर होला नि त, कसो
डर्ने मान्छेले राजनीति नगरे हुन्छ क्या। म त भन्छु होइन, जनतासँग डराउने मान्छेले राजनीति नगरे हुन्छ कि।
होइन, जनतासँग डर राख्नुपर्छ सेवा गर्नु कुरामा
त्यो कुलमा के अरे त्यो महावीर पुनलाई डर त कसैसँग छैन नि त, ल्याफ्र्याक ल्याफ्र्याक हिँड्छन्, कसैले मार्छ तिनलाई? डर छ कसैसँग?
होइन। किन मार्नु पर्ने भगवान्ले त्यो होइन, उसले आडम्बर पनि गर्दैनन्।
अनि डर छ त कसैसँग?
अब यी चाहिँ अलि आडम्बरी पऱ्यो नि त।
रोलेक्स लाउनेहरूलाई होइन। हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।